शिक्षक वासुदेव गजुरेलको व्यक्तिगत तर्फबाट तपाईहरुलाई स्वागत गर्न चाहन्छु। आजको कक्षामा तपाईहरु सबै सहभागीहरूलाई म स्वागत गर्दछु। हामीसँग सहभागी साथीहरू जोडिने क्रम बढिरहेको छ। सहभागी साथीहरूको संख्या क्रमशः the number is decreasing each minute. चैतन्य लोकसेवा 277औं शनिबारी 277औं शनिबारी श्रृङ्खला चैतन्य लोकसेवा कार्यक्रमले 276वटा शनिबारी श्रृङ्खला पुरा गरिसकेको छ। आजको शनिबार भनेको 277औं शनिबार हो, जसमा चाहिँ हामी कोशी प्रदेशको निजामति सेवाको पाँचौं तहको द्वितीय पत्रको लिखित परीक्षाको तयारी को फिडब्याकको लागि यहाँ उपस्थित भएका छौँ। र हिजो शुक्रबार धेरै साथीहरूले भौतिक रूपमा चैतन्यमा उपस्थित भएर परीक्षा दिनुभएको थियो। उहाँहरूको उत्तर पुस्तिकाको पनि परीक्षण भइरहेको छ र धेरै साथीहरूले ग्रुप मार्फत यो प्रश्नपत्र प्राप्त गर्नुभएको छ र सम्पूर्ण सहभागी साथीहरूलाई पुनः म स्वागत गर्न चाहन्छु। हरेक शनिबार सिकाइको बार भनेर आज पनि हामी 277औं शनिबारी श्रृङ्खला लिएर यहाँहरू समक्ष उपस्थित भएका छौँ। कोशी प्रदेश पाँचौं तहको लिखित परीक्षाको तयारी कार्यक्रम 2082, आज यो मिति चेन्ज भइसकेको छ। आज 24 गते हो, माघ महिनाको 24 गते हो। अब हामी ढिला नगरिकन फिडब्याक सुरु गर्छौँ। यसमा तीनवटा खण्ड, खण्ड ए नेपालको भौगोलिक, सामाजिक र वातावरणीय अवस्था, खण्ड बी संवैधानिक व्यवस्था र सरकार सम्बन्धी, खण्ड सी सार्वजनिक सेवा व्यवस्थापन सम्बन्धी रहेको छ। तीनवटा खण्डहरू रहेका छन्। तीनैवटा खण्डबाट चाहिँ सर्ट क्वेसन र लङ क्वेसन, छोटो उत्तर दिने प्रश्नहरू र लामो उत्तर दिने प्रश्नहरू आउने गर्दछन्। हिजोको परीक्षामा, हिजो मिति 2082 साल माघ महिनाको 23 गते शुक्रबार चैतन्य लोकसेवाले नमुना परीक्षा, मोडल एक्जाम अथवा मक टेस्टको रूपमा लिएको परीक्षामा हामीले सोधेका थियौँ पहिलो प्रश्नको रूपमा नेपालको हावापानीको मुख्य विशेषताहरूको उल्लेख गर्दै हावापानीलाई निर्धारण गर्ने तत्त्वहरूको सम्बन्धमा तत्त्वहरू उल्लेख गर्नुहोस् भनेर भनिएको थियो। अब हामी सुरु गर्न सक्छौँ है साथीहरू। तपाईँहरू सबैजना रेडी हो? तयार हुनुहुन्छ? Hello hello hello.
Yes sir, yes sir, हामी सबै तयार छौँ।
ल, सबै साथीहरू तयार रहनुहोला। आफूले बोल्नु नपर्ने अवस्थामा आफ्नो माइक म्युट गरेर राख्नुहोला। तपाईँहरू आज धेरै सहभागीहरू हुनुहुन्न, त्यो भएको कारणले गर्दा हामीले राम्रोसँग छलफल गरेर यो फिडब्याक कक्षा सम्पन्न गर्न सक्छौँ। र तपाईँहरूले आफ्नो प्राइभेसीको लागि आफ्नो माइक म्युट गरेर राख्नुहोला। प्रश्न सोध्नुपर्ने, जिज्ञासा राख्नुपर्ने र कुनै कुरा सेयरिङ गर्नुपर्नेको अवस्थामा मात्रै तपाईँहरूले आफ्नो माइक अन गर्नुहोला। यो सुविधा तपाईँहरूलाई दिइएको छ। र अब हामी कक्षा सुरु गर्न गइरहेका छौँ। हिजोको परीक्षामा, नमुना परीक्षामा हामीले पहिलो प्रश्नको रूपमा सोधेका थियौँ, छोटो उत्तर दिने प्रश्नमा नेपालको हावापानीको मुख्य विशेषताहरूको उल्लेख गर्दै हावापानीलाई निर्धारण गर्ने तत्त्वहरूको उल्लेख गर्नुहोस् भनेर एउटै प्रश्नलाई खण्डीकरण गरेर दुईवटा खण्डमा सोधिएको थियो। अब प्रश्नको पहिलो खण्डको उत्तर दिउँ। अब विषय प्रवेशको रूपमा चाहिँ यहाँ थोरै उल्लेख गरिएको छ। अब यो अङ्ग्रेजीमा उल्लेख गरेको तपाईँहरूले अन्यथा नमान्नुहोला, अङ्ग्रेजीमै लेख्नुपर्छ भन्ने छैन। केही नलेख्न पनि सकिन्छ, नेपालीमा पनि लेख्न सकिन्छ र अङ्ग्रेजीमा पनि लेख्न सकिन्छ। तपाईँलाई कस्तो अनुकूल हुन्छ, सहज हुन्छ। यहाँ हावापानीको सम्बन्धमा एकदम साङ्केतिक छोटो कुरा प्रस्तुत गरिएको छ, टीकापाठ जस्तो रूपमा। The long term pattern of weather conditions हो। मौसमको चाहिँ के हो, आनीबानी पनि भन्छौँ हामी। र लामो समयसम्म चाहिँ मौसमको अवस्था के हो, मौसमको श्रृङ्खला, त्यसलाई चाहिँ हावापानी भनिन्छ। The long term pattern of weather conditions is called climate of a certain place. अब नेपालको हावापानीको मुख्य विशेषता के हो, यसमा जाउँ हामी। मरुभूमिको आसपासदेखि ध्रुवीय आसपाससम्मको हावापानी सानो भूगोलमा रहेको, ठ्याक्कै त्यस्तो त होइन तर मिल्दोजुल्दो। जस्तो तराईमा गर्मी हुन्छ, हिमालमा अत्यधिक चिसो हुन्छ। अब यो गर्मीलाई हामी मरुभूमिको हावापानीसँग तुलना गर्न सक्छौँ र यो चिसो उत्तरी क्षेत्रको हावापानीलाई हामी उत्तरी ध्रुवको हावापानीसँग तुलना गर्न सक्छौँ। मरुभूमिको आसपासदेखि ध्रुवीय आसपाससम्मको हावापानी सानो भूगोलमा रहेको छ। पहिलो विशेषता यो हो। त्यसपछि हावापानीको प्रभावले नेपालको जैविक विविधता, जनजीवन लगायतका पक्षहरूमा सकारात्मक प्रभाव परेको छ। हावापानीमा विविधता छ र हावापानी चाहिँ राम्रो छ। जति जति उत्तरतर्फ बढिन्छ उति नै जाडो बढी हुन्छ। अब विज्ञानले के प्रमाणित गरेको छ भने 165 मिटर उचाइ बढ्दै जाँदा 1 डिग्री सेन्टिग्रेड चाहिँ तापक्रम घट्दै जान्छ भन्ने बताइएको छ। त्यो भएको कारणले जति जति उत्तरतर्फ बढिन्छ उति नै जाडो बढी हुन्छ। हिमालीभन्दा तराई क्षेत्रमा बढी वर्षा हुन्छ। भारतको उष्णता र तिब्बतको शुष्कता, शुष्कता भनेको चिसो सुक्खा, उष्णता भनेको तातो गर्मी। भारतको उष्णता र तिब्बतको शुष्कताको प्रभाव हिमालमा अत्यधिक जाडो तथा तराईमा अत्यधिक गर्मी हुनु त्यो प्रभावले हो। नेपालमा 5 प्रकारका हावापानी पाइनु, विशेष गरेर मनसुनी हावापानीको प्रभाव बढी हुनु। नेपालमा हावापानी अनुरूपको वनस्पति र जीवन प्रणाली पाइनु, एक वर्षमा 6वटा ऋतुहरू परिवर्तन भइरहनु। यो चाहिँ नेपालको हावापानीको मुख्य विशेषता हो साथीहरू। मरुभूमिको आसपासदेखि ध्रुवीय आसपाससम्मको हावापानी सानो भूगोलमा रहेको, जति जति उत्तरतर्फ बढिन्छ उति नै जाडो बढी हुन्छ। हिमालीभन्दा तराई क्षेत्रमा बढी वर्षा हुनु, भारतको उष्णता र तिब्बतको शुष्कताको प्रभाव हिमालमा अत्यधिक प्रभावले यो प्रभावले हो, सरी, प्रभावले हिमालमा अत्यधिक जाडो तथा तराईमा अत्यधिक गर्मी हुनु। नेपालमा 5 प्रकारको हावापानी पाइनु, विशेष गरेर मनसुनी हावापानीको प्रभाव बढी हुनु। नेपालको हावापानीलाई भूधरातले उचाइ र सामुद्रिक दूरीको प्रत्यक्ष प्रभाव रहनु, हावापानी अनुरूपको वनस्पति र जीवन प्रणाली पाइनु, एक वर्षमा 6वटा ऋतुहरू परिवर्तन भइरहनु। अब हावापानीलाई निर्धारण गर्ने तत्त्वहरू यो धेरै सोधेको छ है, यो सजिलो छ। धेरै साथीहरूले चाहिँ थोरै उल्लेख गर्ने, पुरा उल्लेख एकदम अत्यन्तै कम साथीहरूले मात्रै उल्लेख गर्ने गरेको पाइएको छ। धेरै साथीहरूले चाहिँ उल्लेख गर्न खोजेको तर सीमित बुँदाहरू मात्रै। हावापानीलाई निर्धारण गर्ने मुख्य तत्त्वहरू निम्न हुन्। हावापानी कसरी निर्धारण हुन्छ त? कुनै पनि ठाउँको हावापानीलाई निर्धारण गर्ने मुख्य तत्त्वहरू यी हुन्। समुद्र सतहदेखिको उचाइ पहिलो, वनस्पतिको प्रकार र मात्रा, जमिनको ढाल, माटोको बनावट, जलस्रोतको उपलब्धताको मात्रा, अक्षांश रेखा, सामुद्रिक दूरी, पहाड अथवा हिमालको अवस्थिति, वायुको अवस्था। ल हेर्नुहोस् है, हावापानीलाई निर्धारण गर्ने मुख्य तत्त्वहरू यो हुन्। प्रभाव पार्ने अथवा निर्धारण गर्ने दुईटै भन्यो भने हामीले यो तत्त्वहरू उल्लेख गर्न सक्छौँ। समुद्र सतहदेखिको उचाइ, वनस्पतिको प्रकार र मात्रा, जमिनको ढाल, माटोको बनावट, जलस्रोतको उपलब्धताको मात्रा, अक्षांश रेखा, सामुद्रिक दूरी, पहाड अथवा हिमालको अवस्थिति र वायुको अवस्था। अब दोस्रो प्रश्न सोधिएको थियो।
सर यसले कसरी प्रभाव पार्छ त्यो भनिदिनु न यसो अलिक।
ए, यो प्रभाव चाहिँ कसरी पार्छ भने ठिक भन्नुभयो तपाईँले। अब समुद्र सतहदेखिको उचाइमा त हामीले अघि पनि मैले उल्लेख गरिसकेँ, 165 मिटर उचाइ बढ्दै जाँदा 1 डिग्री सेन्टिग्रेड तापक्रम घट्दै जान्छ, उचाइ बढ्दै जाँदा तापक्रम घट्दै जान्छ। वनस्पतिको प्रकार र मात्राले गर्दा चाहिँ कस्तो हुने, वनस्पति जति बढी मात्रामा भयो त्यति बढी मात्रामा बादलहरू आकर्षित हुने, पानीको सञ्चय हुने र बर्सात हुने सम्भावना रहन्छ र हावापानीमा प्रभाव पार्छ। अब जमिनको ढाल भनेको जमिन कसरी ढल्किएको छ, जमिन उत्तरतर्फ फर्किएको छ, पूर्वतर्फ, पश्चिमतर्फ अथवा दक्षिणतर्फ, यसले पनि प्रभाव पार्छ। किनभने सूर्यको प्रकाश, सूर्य पूर्वबाट उदाउँछ र पूर्वबाट क्रमशः दक्षिण हुँदै पश्चिम दिशामा गएर अस्ताउँछ। यसले गर्दा जमिनको ढालले पनि प्रभाव पार्छ हावापानीमा। माटो
जमिनको ढाल कस्तो भएको ठाउँमा चाहिँ धेरै पानी पर्छ त सर?
जमिनको ढाल तपाईँको जस्तो अब दक्षिण पूर्वतिर फर्किएको अथवा समुद्र, जता समुद्र छ समुद्रको नजिक चाहिँ जमिनको ढाल फर्कियो भने के हुन्छ भने मनसुनी बर्सात हुने सम्भावना चाहिँ त्यहाँ चाहिँ बढी हुन्छ। जस्तो सूर्य सूर्य चाहिँ धेरै समयसम्म सूर्यको ताप पर्ने दिशा भनेको दक्षिण पूर्व हो, यतातिर फर्किएको र समुद्र पनि त्यतै छ भने त्यहाँ चाहिँ बर्सात बढी हुने सम्भावना रहन्छ।
ओसिलोतिर उता उत्तर फर्केकोतिर
ओसमा त्यति हुँदैन। ओसमा चाहिँ चिसोको मात्रा बस्छ, बरफको मात्रा, शीतको मात्रा चाहिँ जमेर लामो समयसम्म बस्छ होइन, तर बर्सातको सम्भावना चाहिँ कम हुन्छ। फेरि बर्सात हुनु र ओस जम्नु फरक हो। अब जलस्रोतको उपलब्धताको मात्राले पनि जलस्रोतलाई जस्तो माटोको बनावट कस्तो किसिमको माटो छ होइन, बलौटे माटो छ कि पत्थरिलो माटो छ कि कालो चिम्ट्याइलो माटो छ कि, यो माटोले पनि प्रभाव पार्छ जलस्रोतको। हो, पानी कति उपलब्ध छ, समुद्र, ताल, पोखरी, नदी नालाहरू कति छन्, हिमतालहरू, यसले पनि फेरि हावापानीमा प्रभाव पार्छ। अक्षांश रेखाले त पार्ने भइ नै हाल्यो। त्यसपछि अब सामुद्रिक दूरी, दूरीले पनि अब मनसुनको अवस्थामा जति समुद्रदेखि बढी भयो त्यति अब मनसुनी वर्षा यहाँ चाहिँ कम हुने सम्भावना रहन्छ, घट्दै जान्छ के बादलको मात्रा। जस्तो हाम्रो पूर्वमा बङ्गालको खाडीबाट प्रवेश गरेको मनसुन चाहिँ पूर्वी भेगमा बढी पानी पर्छ, पश्चिम नेपालमा जाँदा कम पानी पर्छ। र हिउँदमा चाहिँ फेरि त्यसको विपरीत पश्चिम दिशाबाट अरब सागरबाट आउने बादलले बर्सात हुने हुँदा हिउँदमा चाहिँ पश्चिममा बढी बर्सात हुने सम्भावना रहन्छ। पहाड र हिमालको अवस्थिति कस्तो छ, अब यसले हावालाई छेक्ने, हिउँ जम्ने होइन, यी कुराहरूलाई अब बादल गएर ठोकिने, यी कुराहरूलाई प्रभाव पार्ने कारणले पहाड र हिमालको अवस्थितिले पनि फरक पार्छ। र वायुको अवस्था, वायु कता चाहिँ बढी सक्रिय रहन्छ, बहन्छ। अब उष्ण क्षेत्रको वायु बढी प्रभावित हुन्छ कि शुष्क क्षेत्रको वायु, यसले पनि प्रभाव पार्छ। यी तत्त्वहरू चाहिँ तपाईँहरूले जान्नुहोला है। प्रभाव पार्ने तत्त्व अथवा निर्धारक तत्त्व भन्यो भने दुइटै भन्दा यो उल्लेख गर्न सकिन्छ। समुद्र सतहदेखिको उचाइ, वनस्पतिको प्रकार र मात्रा, जमिनको ढाल, माटोको बनावट, जलस्रोतको उपलब्धताको मात्रा, अक्षांश रेखा, सामुद्रिक दूरी, पहाड हिमालको अवस्थिति र वायुको अवस्था। दोस्रो, के हो जनस्वास्थ्य भनेको? जन प्लस स्वास्थ्य। जन भनेको पब्लिक, स्वास्थ्य भनेको हेल्थ, पब्लिक हेल्थ। जनताको स्वास्थ्यसँग प्रत्यक्ष सरोकार राख्ने विषय जनस्वास्थ्य हो। अथवा राज्यले जनताको स्वास्थ्यसँग सरोकार राख्नको लागि वैधानिक रूपमा चाहिँ व्यवस्था गरेको, अब यसलाई के भन्छौँ हामी? विषय, निकाय, कार्यक्षेत्र, सेवा नै जनस्वास्थ्य हो। Public health refers to the collective organized efforts primarily by government in partnership with private and voluntary sectors to create the necessary conditions in which people can be healthy हो। जनस्वास्थ्य भनेको के हो? प्रश्नको पहिलो खण्डको उत्तरमा चाहिँ के भनियो भन्दा, अब जनस्वास्थ्य भन्नाले राज्यको एकल अथवा अरूसँग मिलेर गरेको सामूहिक प्रयास हो, जसले गर्दा चाहिँ के गर्छ त, आफ्ना नागरिकहरूको चाहिँ स्वास्थ्यको अवस्थामा सुधार ल्याउन सकिन्छ। Public health refers to the collective organized efforts primarily by government in partnership with private and voluntary sectors to create the necessary conditions in which people can be healthy. अब डब्लुएचओले स्वास्थ्यलाई के भनेको छ? वर्ल्ड हेल्थ अर्गनाइजेसन, विश्व स्वास्थ्य सङ्गठन, स्वास्थ्यको सम्बन्धमा विश्व स्तरमा काम गर्ने यो छाता सङ्गठन हो WHO. डब्लुएचओको अनुसार स्वास्थ्य भन्नाले रोग र दुर्बलताबाट मात्र मुक्त हुनु नभई शारीरिक, मानसिक तथा सामाजिक हिसाबले तन्दुरुस्त हुने अवस्थालाई बुझाउँछ हो। रोग नलाग्नु मात्रै होइन, फिजिकल्ली, मेन्टल्ली, सोसल्ली, स्पिरिचुअल्ली पनि, अझ आध्यात्मिक रूपमा पनि व्यक्ति चाहिँ स्वस्थ हुनु पर्यो। अब रोग नलाग्नु, रोगको अनुपस्थिति नहुनु मात्रै स्वास्थ्य होइन कि कुनै पनि व्यक्ति चाहिँ शारीरिक रूपमा, मानसिक रूपमा, सामाजिक रूपमा र अझ भन्ने हो भने आत्मिक अथवा आध्यात्मिक रूपमा समेत स्वस्थ रहनु, सबल रहनुलाई स्वास्थ्य भनेर परिभाषा गरेको छ। जनताको स्वास्थ्यको हेरचाह गर्ने कार्य, प्रक्रिया एवं पद्धति तथा कार्यक्रमलाई जनस्वास्थ्य भनिन्छ। यसको अवधारणा सर्वप्रथम सन् 1940को दशकमा बेलायतबाट सुरु भएको हो। पब्लिक हेल्थको कन्सेप्ट चाहिँ, जस्तो दिगो विकासको कन्सेप्ट चाहिँ 1987मा the ब्रुन्टल्यान्ड कमिसनको our common future भन्ने रिपोर्टबाट आयो। गुड गभर्नेन्सको अवधारणा 1989मा वर्ल्ड ब्याङ्कको रिपोर्टबाट आयो, the Sub-Saharan Africa from Crisis to Sustainable Development भन्ने। त्यसै गरी पब्लिक हेल्थ, जनस्वास्थ्यको अवधारणा सन् 1940को दशकमा बेलायतबाट आयो।
नेपालको वर्तमान संविधानको धारा 35 मा स्वास्थ्यको हकलाई मौलिक हकको रूपमा व्यवस्था गरिएको छ। यो चाहिँ विषयसँग सान्दर्भिक भएको कारणले गर्दा, संविधानमा नै व्यवस्था भएको कारणले गर्दा हामीले उल्लेख गरेका हौँ। जनस्वास्थ्य भनेको के हो भन्दा public health refers to the collective organized efforts primarily by government in partnership with private and voluntary sectors to create the necessary conditions in which people can be healthy. WHO का अनुसार स्वास्थ्य भन्नाले रोग र दुर्बलताबाट मुक्त हुनु मात्र नभई शारीरिक, मानसिक तथा सामाजिक हिसाबले तन्दुरुस्त हुने अवस्थालाई बुझाउँछ। जनताको स्वास्थ्यको हेरचाह गर्ने कार्य प्रक्रिया एवं पद्धति तथा कार्यक्रमलाई के भनिन्छ? हामीले चाहिँ कार्यक्रमलाई जनस्वास्थ्य भनिन्छ। यसको अवधारणा सर्वप्रथम सन् 1940 को दशकमा बेलायतबाट सुरु भएको हो। नेपालको वर्तमान संविधानको धारा 35 मा स्वास्थ्यको हकलाई मौलिक हकको रूपमा व्यवस्था गरिएको छ। नेपालमा सञ्चालित जनस्वास्थ्य सम्बन्धी मुख्य कार्यक्रम, धेरै कार्यक्रमहरू छन्, यसमा तपाईँहरू पनि जानकार हुनुहुन्छ। परिवार नियोजनका कार्यक्रमहरू, सुरक्षित मातृत्वका कार्यक्रमहरू, स्वास्थ्य शिक्षा सम्बन्धी कार्यक्रमहरू, सुरक्षित खानेपानी तथा आधारभूत सरसफाइ कार्यक्रम, पोषण सेवा कार्यक्रम, आधारभूत खोप सेवा कार्यक्रम, बेसिक एन्टिजिन भन्छ, महिला स्वास्थ्य स्वयंसेविका कार्यक्रम, क्षयरोग तथा कुष्ठरोग नियन्त्रण कार्यक्रम, कार्यक्रम भएछ, कार्यक्रम हो, झाडा पखाला नियन्त्रण कार्यक्रम, सरुवा तथा यौन रोग नियन्त्रण कार्यक्रम र जनस्वास्थ्यका अन्य धेरै कार्यक्रमहरू छन्। हामीले चाहिँ उल्लेख गर्न सक्छौँ। मुख्य कार्यक्रमहरू चाहिँ यो परिवार नियोजनका कार्यक्रमहरू, सुरक्षित मातृत्वका कार्यक्रम, स्वास्थ्य शिक्षा कार्यक्रम, सुरक्षित खानेपानी तथा आधारभूत सरसफाइ कार्यक्रम, पोषण सेवा कार्यक्रम, आधारभूत खोप सेवा कार्यक्रम, महिला स्वास्थ्य स्वयंसेविका कार्यक्रम, क्षयरोग तथा कुष्ठरोग नियन्त्रण कार्यक्रम, झाडा पखाला नियन्त्रण कार्यक्रम। तपाईँले अब तराई मधेस क्षेत्रमा कोशी प्रदेशमा नि काम लाग्छ। औलो तथा डेङ्गी रोग नियन्त्रण कार्यक्रम पनि लेख्न सक्नुहुन्छ है। सरुवा तथा यौन रोग नियन्त्रण कार्यक्रम, जनस्वास्थ्यका अन्य कार्यक्रमहरू। अब हामी अर्को लामो प्रश्नमा, लामो उत्तर दिने प्रश्नमा पुग्यौँ। प्रश्न नम्बर 3 मा कोशी प्रदेश विपद व्यवस्थापनमा सुरक्षा निकायको परिचालन र काम कर्तव्यको सम्बन्धमा उल्लेख गर्नुहोस् भनेर सोधिएको छ। अब कोशी प्रदेशमा विपद व्यवस्थापनको, विपद जोखिम न्यूनीकरण को लागि चाहिँ राष्ट्रिय स्तरमा विपद जोखिम न्यूनीकरण ऐन 2074 छ। त्यसै गरी कोशी प्रदेशले चाहिँ आफ्नो प्रदेशमा विपदहरूको पहिचान गर्न र जोखिम नियन्त्रण गर्न चाहिँ विपद जोखिम न्यूनीकरण ऐन 2075 ल्याएको छ। यसमा के व्यवस्था गरिएको छ है? यसको परिच्छेद 4 मा सुरक्षा निकाय तथा अन्य निकायको काम कर्तव्य र अधिकार। विपद जोखिम न्यूनीकरणको लागि अथवा विपद व्यवस्थापनको लागि कोशी प्रदेशमा ल्याइएको विपद जोखिम न्यूनीकरण ऐन 2075 को परिच्छेद 4 मा के उल्लेख गरिएको छ भन्दा सुरक्षा निकाय तथा अन्य निकायको काम कर्तव्य र अधिकार भनेर उल्लेख गरिएको छ। परिच्छेद 4 मा यसको दफा 12 मा हेर्नुहोस् त के भनिएको छ। सुरक्षा निकायको परिचालन तथा काम कर्तव्य र अधिकार। प्रदेश ऐन बमोजिम गठन हुने सुरक्षा निकायको काम कर्तव्य र अधिकार देहाय बमोजिम हुनेछ। विपद व्यवस्थापन सम्बन्धमा सुरक्षा निकायले प्रदेश विपद व्यवस्थापन समितिको अध्यक्ष तथा कार्यकारी समितिको निर्देशन तथा सुपरिवेक्षण अन्तर्गत रही देहाय बमोजिमको कार्य सम्पादन गर्नेछ। कसको नियन्त्रणमा रहने भयो त? विपद व्यवस्थापन सम्बन्धमा, डिजास्टर म्यानेजमेन्टको सम्बन्धमा सुरक्षा निकायले, सेक्युरिटी सेक्टरले, सेक्युरिटी फोर्सले प्रदेश विपद व्यवस्थापन समितिको अध्यक्ष तथा कार्यकारी समितिको निर्देशन तथा सुपरिवेक्षण अन्तर्गत रही देहाय बमोजिमको कार्य सम्पादन गर्नेछ। के हो भन्दा सम्भावित विपदको सम्बन्धमा पूर्व चेतावनी दिने तथा विपद जोखिम न्यूनीकरणका लागि समुदायलाई सजग गराउने यो कार्य गर्यो। त्यसपछि कुनै पनि स्थानमा विपदका घटनाहरू भएको जानकारी प्राप्त हुन साथ तत्काल परिचालित हुने र सोको जानकारी सम्बन्धित अधिकारी वा निकायलाई गराउने। त्यसपछि आपतकालीन, अब विपदमा त त्यही हो, विपद भनेको आपद पनि हो अर्को अर्थमा। अब सरी, आपतकालीन खोज उद्धार तथा राहत वितरण गर्ने, उद्धार सम्बन्धी तालिम एवं जनचेतनामूलक कार्यक्रम सञ्चालन गर्ने र कार्यकारी समितिको अध्यक्षको आदेश बमोजिम कुनै पनि स्थानमा प्रवेश गर्ने तथा उपलब्ध जुनसुकै व्यक्ति वा संस्थाको साधन र स्रोत उपयोग गर्ने अधिकार सुरक्षा निकायलाई। हेर्नुहोस् है त, विशेष अधिकार पनि दिएको छ काम कर्तव्य र अधिकारमा। कार्यकारी समितिको अध्यक्षको आदेश बमोजिम कुनै पनि स्थानमा प्रवेश गर्ने सुरक्षा निकायलाई है तथा उपलब्ध जुनसुकै व्यक्ति वा संस्थाको साधन र स्रोत, किनभने त्यो बेला त सङ्कट हुन्छ, कसैसँग कुनै अब उद्धार गर्ने, उपचार गर्ने राहतको सामग्री छ भने संस्थाको साधन र स्रोत उपयोग गर्ने अधिकार सुरक्षा निकायलाई हुनेछ। 3, उपदफा 3, सुरक्षा निकायले विपदको समयमा खोज तथा उद्धार कार्यका लागि कार्यकारी समितिसँग आवश्यक सामग्री माग गर्न सक्नेछ। उसले गर्न सक्यो। त्यसपछि उपदफा 1 बमोजिम बाहेकका नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल लगायतका सुरक्षा निकायलाई विपदका सम्बन्धमा तत्काल सूचना आदान प्रदान गर्ने। उपदफा 4 बमोजिमको भनेको यो नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरी बल नेपाललाई भनेको। उपदफा 4 बमोजिमको सुरक्षा निकायसँग, यी तीनवटा सुरक्षा निकायसँग उद्धार, राहत, पुनर्स्थापना, अब यो विपद व्यवस्थापनको चरणहरू हो, उद्धार, राहत, पुनर्स्थापना लगायतका विपद सम्बन्धी कार्यमा समन्वय र सहकार्य गरी जोखिम न्यूनीकरण गर्ने गराउने। ल, यो चाहिँ सुरक्षा निकायको चाहिँ काम कर्तव्य र अधिकार।
सर, यसरी नै यो उपधारा सहितै लेख्नु नै पर्ने हो कि आफूले अलिअलि?
होइन, यो तपाईँले यो नम्बर लेख्न नजाने पनि प्रावधान चाहिँ यही बमोजिम लेख्नुपर्छ। तपाईँले जस्तो के पनि खोल्नुपर्छ भने कानुनी उत्तरमा कोशी प्रदेश विपद व्यवस्थापन ऐन 2075 को परिच्छेद 4 मा सुरक्षा निकाय तथा अन्य निकायको काम कर्तव्य र अधिकार उल्लेख गरिएको छ, जसको धारा 12 मा सुरक्षा निकायको परिचालन तथा काम कर्तव्य र अधिकारको सम्बन्धमा ध्याय बमोजिम उल्लेख गरिएको छ भन्ने अनि टक्क सुरु गर्ने। विपद व्यवस्थापन सम्बन्धमा सुरक्षा निकायले प्रदेश विपद व्यवस्थापन समितिको अध्यक्ष तथा कार्यकारी समितिको निर्देशन तथा सुपरिवेक्षण अन्तर्गत रही ध्याय बमोजिमको कार्य सम्पादन गर्नेछ भनेर टक्क सुरु गर्ने तपाईँले।
त्यो क्वेसनको के अरे, क्वेसन के अरे, मार्क्सको भार अनुसार क्वेसन जस्तै अलि क्लियर भएन कि, जस्तै काम कर्तव्य र अधिकार भन्नुभयो होइन, पछाडि क्वेसनले भनेको छैन।
त्यसपछि धारा 2। हजुर, हो।
काम कर्तव्य र अधिकार चाहिँ क्लियर, नो डाउट, तर यो अगाडि 3+7 भनेको छ नि, कोशी प्रदेशको विपद व्यवस्थापन।
ए ठिक, तपाईँले भन्नुभयो यो विपद सुरक्षा निकायको परिचालन भन्ने सन्दर्भमा चाहिँ तपाईँले यस्तो लेख्नु पर्यो के भने, जस्तो अहिले भइरहेका राष्ट्रिय सुरक्षा निकायहरू नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरी बल नेपाललाई चाहिँ डाइरेक्ट उसले चाहिँ परिचालन गर्न सकिने व्यवस्था गरेको छैन। प्रदेशले बनाएको ऐन बमोजिमका सुरक्षा निकायहरू हुन्छ नि, हो, तिनीहरूलाई चाहिँ परिचालन गर्ने सन्दर्भमा प्रदेशभित्रको प्रदेशले बनाएको सुरक्षा सम्बन्धी कानुन बमोजिमको सुरक्षा निकायलाई परिचालन गर्नको लागि यो व्यवस्था गरिएको छ र हाल भइरहेका नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरी बल नेपाललाई समेत जानकारी गराउने र उनीहरूसँग पनि आवश्यक सहयोग लिन सक्ने व्यवस्था उल्लेख गरिएको छ। त्यो भनेर लेख्ने हो तपाईँले यो 3 अङ्क भारकोमा, पछि त त्यो एनमा लेखेको कुरा हो। काम कर्तव्य।
सर, यो प्रदेश विपद व्यवस्थापन त्यो समिति छ नि, त्यसको लेख्दा हुन्छ कि नहुन्छ?
हजुर, तपाईँले लेख्दा हुन्छ, अब त्योसँग सम्बन्धित कुरा हो, लेख्ने हो होइन, उसैले गराउने त हो।
त्यो मुख्यमन्त्रीको अध्यक्षतामा छ नि त्यो प्रदेश विपद व्यवस्थापन समिति।
हजुर, हो हो, त्यो लेख्न सकिन्छ मजाले। त्यो कानुन चाहिँ मेन कुरो के भने कानुनी प्रावधानमा चाहिँ कानुन बमोजिम नै लेख्नुपर्छ के। तपाईँले अब हुबहु लेख्न सकिएन भने पनि कानुनको अन्यथा अर्थ नलाग्ने गरी
कानुनको लेख्दाखेरि नि जस्तो यही विपदको ऐनको यही लेखिए
तपाईँलाई ऐनको दफाहरू थाहा भएन तर प्रावधान थाहा भयो भने पनि मिलाएर लेख्न ऐनको नाम त लेख्न सकिन्छ नि त, होइन?
र त ऐनको नाम, परिच्छेद, दफासम्म चाहिँ लेख्नै पर्यो अनि राम्रो।
त्यो कानुनमा चाहिँ त्यसरी नै लेख्नु चाहिँ वैधानिक मानिन्छ के। जस्तो तपाईँले नेपालकै संविधानमा भन्नुहोस् न, अब मौलिक हकहरू कहाँ छ भन्दाखेरि नेपालको संविधानमा मात्र भनेर सिधै उल्लेख गर्न पनि सकिन्छ।
हजुर।
नेपालको संविधानको भाग 3 मा धारा 16 देखि 46 सम्म भनेर यसरी लेख्दा त्यो सिस्टमेटिक भयो के, उत्तर चाहिँ ठोस र आधिकारिक भयो। कानुनी प्रश्नमा चाहिँ सकेसम्म ठोस र आधिकारिक उत्तर चाहिँ दिनु राम्रो मानिन्छ।
त्यो हो। त्यसकारण मुख्य मुख्य प्रावधानहरू चाहिँ अलिकति कानुनको नि तपाईँहरूले टिपोट गरेर पढ्नु होला, होइन? प्रस्तावना सबै कानुनको पढ्नु होला, किनभने कुनै पनि कानुन ल्याउनु पर्नाको आवश्यकता र उद्देश्य प्रस्तावनामा लेखिएको हुन्छ र केही महत्त्वपूर्ण पारिभाषिक शब्दहरू चाहिँ प्राय अब ऐनको दफा 2 मा परिभाषा खण्डमा दिएको हुन्छ, त्यो हेर्नु पर्यो अनिवार्य रूपमा। भित्रको चाहिँ मुख्य प्रावधानहरू चाहिँ टिपोट गरेर पढ्नु होला। त्यसरी चाहिँ कानुनमा चाहिँ सकेसम्म हुबहु उत्तर लेख्ने, नसके पनि कानुनको अन्यथा अर्थ नलाग्ने, दोहोरो अर्थ नलाग्ने, कानुनको अवमूल्यन नहुने गरी तपाईँले मजाले त्यसको चाहिँ व्याख्या गर्न सक्नुहुन्छ, त्यसको विषयमा टिप्पणी लेख्न सक्नुहुनेछ, एनालिसिस गर्न सकिन्छ। ओके, ल यो ऐनलाई तपाईँहरूले हेर्नुहोला विशेष है। अब यो कोशी प्रदेशसँगै सम्बन्धित 4-5 वटा ऐनहरू छ, धेरै पनि छैन महत्त्वपूर्ण, त्यो चाहिँ तपाईँहरूले ध्यान दिनुहोला। नेपालको 12औं राष्ट्रिय जनगणना 2078 अनुसार अब 13औं राष्ट्रिय जनगणना आउने बेला भइसकेको छ, तैपनि हामी कहाँ चाहिँ अब रियल टाइम डेटा उपलब्ध हुने सिस्टम नभएको कारणले गर्दा अब 13औं राष्ट्रिय जनगणनाको तथ्याङ्क नआउन्जेलसम्म 12औं राष्ट्रिय जनगणनाको डाटालाई नै आधिकारिक मान्ने गरिन्छ। नेपालको 12औं राष्ट्रिय जनगणना 2078 अनुसार नेपालको जातिगत र भाषिक अवस्थाको उल्लेख गर्नुहोस् भनेर यहाँ प्रश्न सोधिएको छ। दुईवटा, एउटा जातिगत अवस्था कस्तो छ, अर्को भाषिक अवस्था कस्तो छ भनेर सोधिएको छ। 12औं राष्ट्रिय जनगणना 2078 नेपालको जातिगत अवस्था पहिला 2078 सालको जनगणना अनुसार नेपालमा 142 जात जातिका मानिसहरू रहेका छन्। 1% भन्दा कम जनसङ्ख्या भएका जात जातिकाको सङ्ख्या चाहिँ फेरि 124 रहेको छ है। अब यो अवस्था लेख्ने हो, कस्तो डाटाले देखाउँछ, डाटाले जे देखाउँछ त्यही अवस्था बताउने हो यो। त्यसपछि यहाँ नेपालमा रहेका प्रमुख 10 जात जातिहरू हेर्नुहोस् है। यो तपाईँहरूले अब यो फेरि यो चाहिँ कस्तो भने दुई धार भएको तरबार जस्तो उभयतिर काम लाग्छ, सामान्य ज्ञानमा पनि, अब यो सेकेन्ड पेपरमा रिटर्नमा पनि। सबैभन्दा बढी जनसङ्ख्या छेत्रीको रहेको छ 16.45%, ब्राह्मणको 11.29%, मगरको 6.9%, थारूको 6.2%, तामाङको 5.62%, विश्वकर्माको 5.04%, मुसलमानको 4.86%, नेवारको 4.6%, यादवको 4.21% र राईको 2.2% छ। अब कम जनसङ्ख्या भएका जात जातिहरू पनि यहाँ मैले उल्लेख गरेको छु। जस्तो नुराङ 36 जना छन्, बनकोरिया 180 जना छन्, कुसुन्डा 253 जना छन्, सुरेल 318 जना छन् र लोमी चाहिँ 355 जना छन्। यसरी यो चाहिँ जातिगत अवस्था हो, सामान्य रिपोर्टले बताएको अवस्था हो है, जनगणनाको तथ्याङ्कले। त्यसपछि 12औं राष्ट्रिय जनगणना 2078 अनुसार नेपालको भाषिक अवस्था के छ? हाल नेपालमा 124वटा भाषाहरू बोलिन्छन्। जातिको सङ्ख्या बढी छ, भाषाको सङ्ख्या चाहिँ कम छ। अब सबै जातिको आफ्नो भाषा छैन, पहिले आफ्नो जाति आफ्नो भाषा भएका धेरै जात जातिहरूको भाषा लोप पनि भइसकेको छ र कहीँ चाहिँ जातिको सङ्ख्या ठुलो भए पनि त्यो भाषा जान्ने र बोल्नेको सङ्ख्या अत्यन्त कम छ। त्यो भएको कारणले गर्दा भाषाको सङ्ख्या कम हुन गएको हो। हाल नेपालमा 124वटा भाषाहरू बोलिन्छ। नेपालमा बोल्ने प्रमुख 10 भाषाहरू के हो? नेपाली 44.86%, मैथिली 11.05%, भोजपुरी 6.24%, थारू 5.88%, तामाङ 4.88%, बज्जिका 3.89%, अवधि 2.96%, नेवार 2.96%, मगर 2.78%। मगर हेर्नुहोस् त, जनसङ्ख्याको हिसाबले तेस्रो स्थानमा छ, तर मगर भाषा बोल्ने हिसाबले 9औं स्थानमा छ। त्यसरी पनि हामीले क्यालकुलेसन गर्न सक्छौँ। र डोटेली 1.7% रहेको छ। यो चाहिँ भाषिक अवस्था चाहिँ यस्तो रहेको छ। ल, यो त अब सामान्य प्रश्न भयो। त्यसपछि अब हामी खण्ड बीमा जाँदैछौँ, संवैधानिक व्यवस्था र सरकार, खण्ड बीको व्यवस्था हो। यसमा चाहिँ अब मुख्य गरेर नेपालको संविधान 2072 असोज 3 मा लागू भएको नेपालको वर्तमान संविधान र नेपालको सरकारसँग, अब सरकार भन्नाले तीन त संहितामा गएपछि सङ्घ, प्रदेश र स्थानीय सरकारलाई बुझ्नुपर्ने हुन्छ। यी तिनै तहको सरकारहरू
सर, यो 4 नम्बरमा।
निष्कर्ष लेख्न नपर्छ कि पर्दैन होला सर?
तपाईँले निष्कर्ष दिँदा त राम्रो, निष्कर्ष दिन सकिन्छ। निष्कर्ष त जुनसुकै उत्तरमा दिन सकिन्छ। अब छोटो उत्तर लेख्ने प्रश्नमा निष्कर्ष दिनु हुँदैन, दिनु पर्दैन भन्ने होइन। निष्कर्ष छोटो उत्तर लेख्नेमा छोटै तरिकाले निष्कर्ष दिन सकिन्छ। अब लामो उत्तर दिनेमा
अवस्था सोधेछ सर, अनि त्यही भएर के फेरि लङ क्वेसन पनि छ, अङ्क भार हेर्दाखेरि धेरै पनि छ, त्यही भएर निष्कर्ष कस्तो होला भनेर।
ए, यसको निष्कर्ष चाहिँ तपाईँले कसरी लेख्नु पर्यो भने नेपालमा चाहिँ कल्चरल डाइभर्सिटी, नेपाल चाहिँ के हो त सांस्कृतिक विविधतायुक्त मुलुक हो। संविधानले नै नेपाललाई चाहिँ बहुजातीय, बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक मुलुकको रूपमा स्वीकार गरेको छ र जनगणनाको तथ्याङ्कले पनि स्पष्ट रूपमा चाहिँ नेपालमा जातिगत र भाषिक विविधता रहेको देखाएको छ। यति धेरै विविधता विश्वका अति कम मुलुकहरूमा रहेको पाइन्छ। यति धेरै विविधताको बावजुद पनि यी जातिगत र भाषिक समुदायहरू अन्तर्गत नेपाल, नेपाली र आफ्नो समुदाय सम्प्रदायप्रति चाहिँ के त राष्ट्रिय एकता, सद्भाव, सरल मिलनसारिता, होइन, यस्तो किसिमको चाहिँ हामी चाहिँ गुण रहेको देख्न सक्छौँ भनेर चाहिँ निष्कर्ष दिन सकिन्छ। निष्कर्ष चाहिँ त्यसरी अलिकति कन्क्लुसिभ टाइपले आफ्नो चाहिँ माथि पेस गरेको उत्तरको सार संक्षेप चाहिँ सकारात्मक वाक्यमा अथवा रचनात्मक तपाईँले सुझावको रूपमा पनि दिन सक्नुहुन्छ। जस्तो यी भाषिक अब लोप हुन लागेका भाषाभाषी जात जातिहरूको संरक्षणमा राज्यले जोड दिनुपर्छ। सबैको चाहिँ के त समानुपातिक सन्तुलित प्रतिनिधित्व र विकासको लागि चाहिँ राज्यले चाहिँ ठोस पहल कदमी गर्नुपर्ने देखिन्छ भनेर पनि उत्तर लेख्न सकिन्छ। त्यसरी गर्न सकिन्छ मजाले। दिने चाहिँ त्यसरी हो, अलिकति क्रिएटिभ तरिकाले नै दिँदाखेरि राम्रो हुन्छ निष्कर्ष दिँदा चाहिँ। ओके, ठिक छ, अगाडि बढ्न सक्छौँ हामी। हेलो हेलो, ल,
के सर, हुन्छ हुन्छ, राम्रो आयो। हस् हस्।
अब खण्ड बीमा छ संवैधानिक व्यवस्था र सरकार, कन्स्टिट्युसनल प्रोभिजन एन्ड गभर्मेन्ट। निम्न प्रश्नको छोटो उत्तर दिनुहोस्। नेपालको संविधानमा उल्लेख भएको नेपाली नागरिकको कर्तव्यको सम्बन्धमा प्रकाश पार्नु हो। यो धेरै पटक सोधेको छ। यो मौलिक हक, कर्तव्य, राज्यको चारवटा निर्देशक सिद्धान्तहरू, 13वटा राज्यका नीतिहरू, अब यो सङ्घीयताको सम्बन्धी प्रावधान, अनुसूचीका प्रावधानहरू, यो संवैधानिक निकायको व्यवस्था, यिनीहरू चाहिँ धेरै सोध्ने प्रश्न हो संविधानको सम्बन्धमा है। त्यसकारण सम्पूर्ण हामी चैतन्यसँग जोडिनुभएका सबै साथीहरूलाई म के अनुरोध गर्छु भने संविधानमा पनि महत्त्वपूर्ण विषयहरू चाहिँ तपाईँहरूले नछुटाइकन पढ्नुहोला, दोहोऱ्याएर पढ्नुहोला, अलिकति फोकस गरेर हाइलाइट गरेर पढ्नुहोला। नेपालको संविधानमा उल्लेख भएको नेपाली नागरिकको कर्तव्य के हो प्रकाश पार्नुहोस् भनेको छ। थोरै म यहाँ संविधानको विषयमा मैले उल्लेख गरेको छु, अब यसलाई चाहिँ अन्यथा नमान्नुहोला। The 2015 constitution, अङ्ग्रेजीमा भन्दा है, सन् 2015मा जारी भएकोले the 2015 Constitution of Nepal is widely recognized for its progressive, inclusive and federal nature, making a historic shift from a centralized monarchy to a federal democratic republic. हो, यो सन् 2015 2072मा जारी भएको नेपालको संविधानलाई चाहिँ बृहत रूपमा चाहिँ कसरी चिनिन्छ त भन्दा प्रोग्रेसिभ प्रगतिशील, इन्क्लुसिभ समावेशी एन्ड फेडरल सङ्घीय प्रकृतिको भनेर चिनिन्छ। किनकि यसले चाहिँ के गरेको छ भने ऐतिहासिक रूपान्तरण गरेको छ, आयामिक परिवर्तन गरेको छ। के त केन्द्रीकृत अब राज्य व्यवस्थाबाट अब राजतन्त्रात्मक व्यवस्थाबाट चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा नेपाललाई चाहिँ रूपान्तरण गरेको छ। यो संविधानको मेन फिचरै यो हो। The 2015 Constitution of Nepal is widely recognized for its progressive, inclusive and federal nature, making a historic shift from a centralized monarchy to a federal democratic republic. अब नेपालको संविधान। संविधान देशको मूल कानुन हो। यससँग बाजिने कानुन बाजिएको हदसम्म अमान्य हुनुका साथै यसको पालना गर्नु प्रत्येक व्यक्तिको कर्तव्य हुनेछ। विश्वमा लिखित संविधानको सुरुवात अमेरिकाबाट सन् 1787 देखि भएको हो। नेपालमा विक्रम सम्वत 2004 देखि मात्रै संवैधानिक विकास सुरु भएको हो र हाल संवैधानिक विकासक्रम अनुसार जारी भएको सातौं र कार्यान्वयन भएको छैटौं संविधानको रूपमा नेपालको संविधान 2072 कार्यान्वयनमा रहेको छ। यो त अघिल्लो हप्ता पनि हामीले संवैधानिक विकास क्रममा हेरेका थियौँ र तपाईँहरूलाई पनि जानकारी भएकै छ। अब नेपालको संविधानमा उल्लेख भएका नेपाली नागरिकहरूको कर्तव्य के हो? कर्तव्य भनेको के हो? Uphold the rule of law, maintain national integrity and actively contribute to the common good. के हो? कानुनी शासनको पालना गर्ने, राष्ट्रिय एकतामा जोड दिने र सबैको हित कसरी प्रवर्धन हुन्छ त्यो काम गर्ने। संविधान 2072, हामी तोकेर भन्दा 2072 भन्छौँ, यसको नाम नेपालको संविधान मात्रै हो। फेरि नेपालको संविधानको धारा 48मा नागरिकका कर्तव्यको व्यवस्था गरिएको छ। उक्त निर्दिष्ट कर्तव्यहरू निम्नानुसार रहेका छन्। चारवटा कर्तव्यहरू छन्। 1, राष्ट्रप्रति निष्ठावान हुँदै नेपालको राष्ट्रियता, सार्वभौमसत्ता र अखण्डताको रक्षा गर्नु, संविधान र कानुनको पालना गर्नु, राज्यले चाहेका बखत अनिवार्य रूपमा सेवा गर्नु र सार्वजनिक सम्पत्तिको सुरक्षा र संरक्षण गर्नु। यो चाहिँ नागरिकको कर्तव्य हो। त्यसपछि हामी जाउँ।
सर,
हजुर।
यो स्क्रिन चाहिँ अलि जुम नगरिकन देखाउनु न।
ए, यसमा देखिएन?
अलिक पुरा देखाइदिनु न।
ठुलो भयो कि सानो भयो यो? ठिक छ अहिले?
होइन, सबै देखिने बनाइदिनु न। जुम भएर केही सीमित मात्रै देखिएको छ कि स्क्रिनसट गर्न गाह्रो हुन्छ, त्यही भएर।
ए, तपाईँलाई जुम आउट चाहिँ धेरै भयो है। यत्तिको ठिक छ?
हजुर।
हेर्नु त।
अब अलिकति गरिदिनु त।
हेर्नुहोस्।
अँ, ठिक छ, यतिको हुन्छ।
यत्तिको ठिक छ है?
हजुर, यतिको ठिक छ।
ल हेर्नुहोस्, यत्तिको भयो भने यहाँ मैले हेर्दा चाहिँ यस्तो हुँदो रहेछ कि मैले हेर्दा चाहिँ यो सानो छ, तपाईँहरूले हेर्दा चाहिँ ठुलो हुँदो रहेछ क्या फेरि।
तर देखिएन त, धेरै सानो देखिन्छ त।
त्यस्तो हुँदो। फेरि कसैले सानो देखियो भन्नुहुन्छ।
सर, यो नोट त पिडिएफ नै आइहाल्छ नि, किन स्क्रिनसट गर्ने हो र?
आउँछ।
स्क्रिनसट गर्नको लागि मात्र।
ए, मजाले आउँछ, पक्नु है।
ठिक।
होइन, नोटै आउँछ त।
यत्तिको देख्दाखेरि आउँछ?
ठिक छ।
देखिन्छ?
ठिक।
होइन, क्लास लिएको पो पिडिएफमा आउँछ त।
होइन सर, पुरै सानो छ अहिले अलिक।
हाम्रो लागि त स्क्रिनसट त हान्नै पर्यो नि।
हुन्छ, अहिले पछि पनि म तपाईँहरूलाई त्यो सुविधा उपलब्ध गराउँला, ठिक छ? यो तपाईँहरूकै लागि तयार गरिएको हो, यसमा चिन्ता नगर्नुहोला। यहाँ साथीहरूले के लेख्नु भएछ एकचोटि हेरौँ। सिआइएम निष्कर्ष छैन त सर भन्नुभएको छ। निष्कर्ष त दिन सकिन्छ। अब यो फिडब्याक नोट भएकोले कसैलाई यो नोट कस कसलाई आउने, यो सबैलाई आउँछ तपाईँहरूलाई। चैतन्य अघि योगेश सरले भन्नु, मैले कुरा पनि राखेको छु, यदि तपाईँहरूलाई आएन भने तपाईँहरूले पर्सनल्ली सम्पर्क गरेर पनि लिन सक्नुहुनेछ भनेर भन्नुभएको छ है। तपाईँहरू सबैलाई यो उपलब्ध हुन्छ। अब कोही ग्रुपमा नआउन सक्नुहुन्छ होइन, कसैलाई चाहिँ कलेक्टिभली गएन भने पनि सेपरेटली पर्सनल्ली पनि पाउन सक्नुहुनेछ भन्नुभएको छ नोटको सन्दर्भमा। ल, संविधानको यो धारा 48को चारवटा कर्तव्य चाहिँ तपाईँहरूले याद गर्नुहोला। राष्ट्रप्रति निष्ठावान हुँदै नेपालको राष्ट्रियता, सार्वभौमसत्ता र अखण्डताको रक्षा गर्नु, संविधान र कानुनको राज्यको संविधान र कानुनको पालना गर्नु, राज्यले चाहेका बखत अनिवार्य रूपमा सेवा गर्नु, सार्वजनिक सम्पत्तिको सुरक्षा र संरक्षण गर्नु। अब वित्तीय सङ्घीयता भनेको के हो? छैटौँ प्रश्नमा अब हामी जाउँ। के हो त वित्तीय सङ्घीयता भनेको? अब फिस्कल फेडरलिजम। पहिला वित्तीय सङ्घीयताको सन्दर्भमा है, के हो वित्तीय सङ्घीयता? Capacity to enhance economic efficiency and public service delivery by aligning expenditure and responsibilities with localized knowledge and preferences हो। स्थानीय स्रोत साधन ज्ञानको प्रयोग गरेर चाहिँ के त अब स्थानीय अर्थतन्त्र र सार्वजनिक सेवा प्रवाहको चाहिँ अभिवृद्धि गर्नु चाहिँ वित्तीय सङ्घीयता हो। सार्वजनिक वित्तको सङ्कलन र परिचालन गर्ने एवं वित्तीय उपकरणहरूको सञ्चालन गर्ने अधिकार तथा जिम्मेवारीको एकभन्दा बढी सरकारी तहहरूबीच संवैधानिक रूपमा बाँडफाँड गरी कार्यान्वयन गरिएको अवस्था नै वित्तीय सङ्घीयता हो। यसलाई सङ्घीय शासन प्रणालीको आर्थिक वा वित्तीय पक्षका रूपमा पनि लिने गरिन्छ। यो चाहिँ वित्तीय सङ्घीयताको कुरा हो। प्रदेशको कर सम्बन्धी अधिकार त तपाईँहरूले अनुसूचीमा देख्नु नै हुन्छ। थोरै बढी इन्फर्मेसन होस् भनेर मैले यहाँ तपाईँहरूलाई उल्लेख गरेको छु। यो छोटो प्रश्न भए पनि मैले यहाँ अलिक बढी उल्लेख गरेको छु, यसलाई चाहिँ अन्यथा नमान्नु होला। जस्तो नेपालको संविधानको धारा 59मा के भनेको छ आर्थिक अधिकारको प्रयोगको सम्बन्धमा भने, सङ्घ प्रदेश र स्थानीय तहले आफ्नो अधिकारभित्रको आर्थिक अधिकार सम्बन्धी विषयमा कानुन बनाउने, वार्षिक बजेट बनाउने, निर्णय गर्ने, नीति तथा योजना तयार गर्ने र त्यसको कार्यान्वयन गर्नेछन्। वित्तीय संहिताको कुरा हो यो। सङ्घले साझा सूचीका विषयमा र हजुर।
सर, यो वित्तीय संहिता छ नि।
हजुर।
अनि यो धारा 60मा राजस्व स्रोतको बाँडफाँड पनि अलिक यसो मिलाएर लेख्दा हुन्छ कि हुँदैन सर?
मजाले, त्यही नै त हो नि, ल त्यही नै हो नि, हो नै त्यही, लेख्ने नै त्यही हो। धारा 59 र 60 छ नि।
प्रदेश सम्बन्धी
हजुर हजुर।
यो धारा 59, 60, यो भाग 10, 16 र 19 र अनुसूचीको कुरा छ नि, यति हो।
57। ए।
यतिमा सबै आइहाल्छ नि वित्तीय संहिता।
सर, प्रदेशमा पनि त्यो लेख्दा हुन्छ?
मजाले, प्रदेशमा पनि त्यही त हो नि। ल, प्रदेशमा पनि मेन त गाइडलाइन भनेको त संविधानै हो नि। अनि तपाईँले त्यसपछि स्थानीय सरकार सञ्चालन ऐन अनि के अरे अन्तर सरकारी वित्त व्यवस्थापन ऐनको कुरा त पछि आउँछ नि। मेन भने त पहिला त गाइडलाइन भनेको त संविधान हो नि, होइन र?
त्यही त।
त्यसको
हजुर हजुर।
अनि यो सबै तहको आर्थिक कार्यप्रणाली पनि यसमा मिल्छ होइन?
आधारमा न हो। जस्तो मैले यहाँ संक्षेपमा तपाईँलाई के भने यहाँ उल्लेख गरिदिएको छु कि तपाईँहरूलाई त्यही भएर बुझ्न सहज होस् भनेर। जस्तो
हजुर हजुर।
त्यसमा प्राकृतिक स्रोतबाट
सङ्घले साझा सूचीका विषयमा र आर्थिक अधिकारका अन्य क्षेत्रमा प्रदेशलाई समेत लागू हुने गरी आवश्यक नीति, मापदण्ड र कानुन बनाउन सक्नेछ।
त्यो
हेर्नुहोस् है, सङ्घ, प्रदेश र स्थानीय तहले आफ्नो तहको बजेट बनाउने छन् र प्रदेश र स्थानीय तहले बजेट पेश गर्ने समय चाहिँ फेरि सङ्घीय कानुन बमोजिम हुनेछ भनिएको छ। नेपालको संविधानको भाग 10मा सङ्घीय आर्थिक कार्यप्रणालीको बारेमा उल्लेख गरिएको छ। यसै गरी प्रदेशका लागि प्रदेश आर्थिक कार्यप्रणाली भाग 16मा र स्थानीय सरकारका लागि स्थानीय आर्थिक कार्यप्रणाली भाग 19मा व्यवस्था गरिएको छ। आर्थिक स्रोत साधन स्रोतहरू जनताहरूद्वारा सङ्कलन गरिएको राजस्वसँग प्रत्यक्ष जोडिने भएकोले संविधानद्वारा नै यसलाई मार्गदर्शन गरिएको छ। प्रदेशको कर सम्बन्धी अधिकारहरू त कस्तो कर लगाउने भन्ने चाहिँ अनुसूचीमा दिएको छ। तर यहाँ चाहिँ के छ भने मुख्य स्थानीय सरकार सञ्चालन ऐन 2074 र अन्तर सरकारी वित्त व्यवस्थापन ऐन 2074ले गरेको छ यो व्यवस्थाहरू। जस्तो यो अलिकति भित्र छिरेछ, जस्तो सङ्घ, प्रदेश, स्थानीय तहले को चाहिँ एकल राजस्व अधिकार जस्तो।
त्यो समूह कर अन्तशुल्कबाट त्यो 70 15 15 छ नि, त्यो लेख्न मिल्छ?
मिल्छ, जस्तो यहाँ गैर करको सम्बन्धमा पनि छ।
हजुर, यो प्राकृतिक स्रोतबाट प्राप्त यो अनि रोयल्टीबाट त्यो 50 25 25 त्यो पनि लेख्न मिल्छ?
अँ अँ, लेख्न मिल्छ, उ यहाँ छ नि, ल हेर्नुहोस् त यी।
ए हस्।
मजाले लेख्न मिल्छ। यो मैले बढी तपाईँलाई सबै देखाइदिनुको कारण के हो भने तपाईँहरूलाई बुझ्न मुख्य त अब पहिलो त अनुसूचीको कुरा हो, त्यसपछि अब कसरी बाँडफाँड हुन्छ त भन्दा जहाँ राजस्व उठ्यो त्यसको 50% सिधै अब नेपाल सरकार सङ्घमा गयो, 25% सम्बन्धित प्रदेशलाई, 25% स्थानीय तहलाई, यो कुराहरू।
सर, त्यो वन त्यो वन पैदावारमा आधारित पनि छ नि एउटा 10% स्थानीयले पाउने।
हो हो, त्यो पनि तपाईँले उल्लेख गर्न सक्नु, त्यो पनि यहाँ माथि होला, पख्नुहोस् है त। मेरो यहाँ वन पैदावारको चाहिँ कर तथा गैर करको छ, वन पैदावारको चाहिँ ए त्यो रहन्छ, त्यो पनि तपाईँले लेख्न सकिन्छ, मजाले लेख्न सकिन्छ।
हुन्छ सर।
स्थानीयको होइन र सर वन पैदावारको त?
वन पैदावारको प्रदेशमा हो र स्थानीयमा होइन र?
हजुर, स्थानीयमा हो। अनि त्यही त यहाँ त प्रदेशको सोधिरह नि त फेरि।
त्यही त, यहाँ त प्रदेशमा सोधेको छ, ठिक छ। अनि विभाज्य कोष, यो विभाज्य कोष भन्ने पनि एउटा हेर्नु होला। अब यो चाहिँ सेन्ट्रल कोष जस्तो हो, पहिला अविभाज्य रूपमा सङ्कलन गर्ने, पछि विभाजन गर्ने भएर विभाज्य कोष हो यसको नाम, होइन? यो चाहिँ तपाईँले हेर्नु, यो सर्ट क्वेसन हो, मैले त्यो अलिकति बढी इन्फर्मेसन दिएको छु। यो चाहिँ धेरै कुरा अहिले म भन्दिनँ, नोटमा हेर्नु होला है। 5 नम्बर क्वेसनलाई फेरि यति धेरै समय दिनु हुँदैन। अब हेर्नुहोस् है, यो नेपालको संविधान बमोजिम गठन हुने प्रदेश व्यवस्थापिकाको सम्बन्धमा अस्ति पनि सोध्नु भएको थियो, यो कति लेख्दा हुन्छ संविधानको प्रावधान भनेको। अब टाइम फ्रेम अनुसार तपाईँले कति लेख्न सक्नुहुन्छ होइन? अब त्यसमा त फेरि एउटा गठनको कुरा मात्रै हुँदैन, त्यसको सामान्य अधिकार, विशेष अधिकार, अन्य प्रावधान, कानुन बनाउने प्रक्रियाहरू हो को सम्बन्धमा पनि हुन्छ। प्रदेश व्यवस्थापिका भनेको त संसद हो प्रदेशको। यसको सम्बन्धमा भाग 14 उल्लेख गरिएको छ संविधानको प्रदेश व्यवस्थापिका भनेर। अब धारा 175मा के भनिएको छ? प्रदेश व्यवस्थापिका भनेर प्रदेशको व्यवस्थापिका एक सदनात्मक हुनेछ, जसलाई प्रदेश सभा भनिन्छ। सङ्घमा हेर्नुहोस् त, सङ्घको व्यवस्थापिका दुई सदनात्मक हुनेछ, तल्लो सदन र माथिल्लो सदन गरेर। तर प्रदेशहरूमा के छ भने प्रदेशको व्यवस्थापिका एक सदनात्मक हुनेछ, जसलाई प्रदेश सभा भनिनेछ। प्रदेशको व्यवस्थापिका नै प्रदेशको के हो त? सभा हो। अब यसमा झुकिनु भएन तपाईँले, प्रदेश सभा भन्यो अथवा प्रदेश व्यवस्थापिका भन्यो भने झुकिनु चाहिँ भएन। फेरि प्रदेश व्यवस्थापिका छुट्टै, प्रदेश सभा छुट्टै भनेर बुझ्नु भएन। प्रदेशको व्यवस्थापिका एक सदनात्मक हुनेछ, जसलाई प्रदेश सभा भनिनेछ। प्रदेश सभाको गठन कसरी हुन्छ? धारा 176 मा उल्लेख गरिएको छ लगत्तै। प्रत्येक प्रदेश सभामा सातवटा प्रदेशको सातैवटा प्रदेश सभामा देहाय बमोजिमको सङ्ख्यामा सदस्यहरू रहनेछन्। सम्बन्धित प्रदेशबाट प्रतिनिधि सभामा पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणाली बमोजिम प्रत्यक्ष भनेको निर्वाचित हुने सदस्य सङ्ख्याको दोब्बर सङ्ख्यामा हुन आउने सदस्य खण्ड क बमोजिम कायम हुने सदस्य सङ्ख्यालाई 60% मानी अब बाँकी 40%मा चाहिँ समानुपातिक निर्वाचन प्रणालीबाट निर्वाचित हुने दुईटै मिश्रित प्रणालीको अवलम्बन गरिएको छ। अब प्रतिनिधित्वको लागि उपधारा 1 को खण्ड क बमोजिमको सदस्य निर्वाचनका लागि यो प्रत्यक्षको लागि भूगोल र जनसङ्ख्याको आधारमा सङ्घीय कानुन बमोजिम निर्वाचन क्षेत्र कायम गरिनेछ। यो कायम भइसकेको छ। प्रदेश सभाका 60% सदस्यहरू पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणाली बमोजिम भनेको प्रत्यक्ष र 40% सदस्यहरू समानुपातिक निर्वाचन प्रणाली बमोजिम निर्वाचित हुनेछन्। उपधारा 3 बमोजिम भर्खरै उल्लेख गरिएको उपधारा बमोजिम हुने प्रदेशसभा सदस्यको निर्वाचन कानुन बमोजिम बालिग मताधिकारको आधारमा गोप्य मतदानद्वारा हुनेछ। अब बालिग मताधिकार भनेको के हो? कुनै पनि व्यक्ति चाहिँ बालिग भइसकेपछि व्यक्ति नागरिक भएर आफ्नो मतदानको अधिकार पाउने अवस्थालाई बालिग मताधिकार भनिन्छ। हाम्रो सन्दर्भमा थोरै फरक छ। 16 वर्ष उमेर पुरा भएपछि नेपाली नागरिकता प्राप्त हुन्छ, तर 18 वर्ष पुरा भएपछि बालिग मताधिकार प्राप्त हुन्छ। त्यही भएको कारणले 18 वर्ष पुरा भएपछि मात्रै निर्वाचनमा मतदान गर्न र सरकारी सेवामा आवेदन गर्न पाइन्छ। उपधारा 3 बमोजिम हुने प्रदेशसभा सदस्यको निर्वाचन कानुन बमोजिम बालिग मताधिकारको आधारमा गोप्य मतदानद्वारा हुनेछ। यो बालिग मताधिकारलाई धेरै साथीहरूले अब यो लोकतन्त्रको विशेषतामा पनि बालिग मताधिकार भनेर लेख्नु भएको छ। बालिक होइन है, बालिग हो। उत्तरमा उत्तर पुस्तिका मैले उत्तर पुस्तिका परीक्षण गर्दा धेरै उत्तर पुस्तिकाहरूमा यो बालिग मताधिकारलाई चाहिँ बालिग मताधिकारको रूपमा उल्लेख गरेको पाइन्छ। त्यो चाहिँ होइन, बालिग हो। 18 वर्ष उमेर पुरा भएको प्रदेशको क्षेत्रभित्र बसोबास गर्ने प्रत्येक नेपाली नागरिकलाई कानुन बमोजिम कुनै एक निर्वाचन क्षेत्रमा मतदान गर्ने अधिकार हुनेछ। समानुपातिक निर्वाचन प्रणाली बमोजिम हुने प्रदेशसभाको निर्वाचनका लागि राजनीतिक दलले उम्मेदवारी दिँदा जनसङ्ख्याको आधारमा महिला, दलित, आदिवासी जनजाति, खस आर्य, मधेसी, थारू, मुस्लिम, पिछडिएको क्षेत्र, अल्पसङ्ख्यक समुदायबाट समेत बन्द सूचीका आधारमा प्रतिनिधित्व हुने व्यवस्था गरी सङ्घीय कानुन बमोजिम हुनेछ। त्यसरी उम्मेदवारी दिँदा सम्बन्धित प्रदेशको भौगोलिक सन्तुलनलाई समेत ध्यान दिनुपर्नेछ। अब यहाँ संविधानले चाहिँ स्पष्टीकरण गर्छ, यो स्पष्टीकरण तपाईँहरूले उल्लेख गर्नु पर्दैन उत्तरमा यस्तो कुराहरू। यस भागको प्रयोजनको लागि खस आर्य भन्नाले क्षेत्री, ब्राह्मण, ठकुरी, सन्यासी, दशनामी आदिलाई सम्झाउनुपर्छ भनेको छ। यस्तो कुरा तपाईँहरूले उल्लेख गर्नु पर्दैन। साथीहरू, यहाँ अलिअलि हल्ला आइरहेको छ, तपाईँहरूले माइक म्युट गर्नुहोला प्लिज। फेरि तपाईँको प्राइभेसी पनि बाहिरिन्छ र यहाँ फेरि हाम्रो शिक्षण सिकाइमा अलिकति डिस्टर्बेन्स हुनसक्छ।
क्लास लिएन कि यति अब क्लास लिँदैमा।
हेलो हेलो, ल हेर्नुहोस्, उपधारा 7 मा उपधारा 6 बमोजिम राजनीतिक दलले उम्मेदवारी दिँदा अपाङ्गता भएका व्यक्तिको समेत प्रतिनिधित्व हुने व्यवस्था गर्नुपर्नेछ। 8 प्रदेशसभाको कार्यकाल 6 महिनाभन्दा बढी अवधि बाँकी छँदै कुनै सदस्यको स्थान रिक्त भएमा त्यस्तो स्थान जुन निर्वाचन प्रणालीबाट पूर्ति भएको थियो सोही प्रक्रियाद्वारा, प्रत्यक्ष हो भने प्रत्यक्षबाट, समानुपातिक भयो भने समानुपातिकबाट। यस धारामा अन्यत्र जुनसुकै कुरा लेखिएको भए तापनि प्रदेशसभामा प्रतिनिधित्व गर्ने प्रत्येक राजनीतिक दलबाट निर्वाचित कुल सदस्य सङ्ख्याको कम्तीमा 1/3 सदस्य महिला हुनुपर्नेछ। त्यसरी निर्वाचन गर्दा उपधारा 1 को खण्ड क बमोजिम निर्वाचित सदस्यहरूमध्ये कुनै राजनीतिक दलको 1/3 सदस्य महिला निर्वाचित नभएमा त्यस्तो राजनीतिक दलले सोही धाराको उपखण्ड ख बमोजिम सदस्य निर्वाचित गर्दा आफ्नो दलबाट प्रदेशसभामा निर्वाचित हुने कुल सदस्यको कम्ती एक तिहाई महिला सदस्य हुने गरी निर्वाचित गर्नुपर्छ। यदि प्रत्यक्षमा भएन भने समानुपातिकमा भयो भने पनि एक तिहाई कायम गर्नुपर्छ भनिएको है। यो चाहिँ फेरि त्यसरी बुझ्नु होला, कहिलेकाहीँ प्रत्यक्षमा नहुन सक्छ। प्रदेश सभाको सदस्यका लागि हुने निर्वाचनमा मतदान गर्ने अधिकार पाएको धारा 178 बमोजिम योग्यता पुगेको कुनै पनि व्यक्ति कानुनको अधीनमा रही प्रदेशको कुनै पनि निर्वाचन क्षेत्रबाट उम्मेद्वार हुन पाउनेछ। मतदान मात्र होइन, उम्मेद्वार हुने अधिकार पनि हुन्छ। तर एउटै व्यक्ति एकभन्दा बढी निर्वाचन क्षेत्रमा एकैपटक उम्मेद्वार हुन पाउने छैन। प्रदेश सभाको निर्वाचन सम्बन्धी अन्य व्यवस्था सङ्घीय कानुन बमोजिम हुनेछ भनेर यसरी चाहिँ।
सर, यो सबै लेख्नुपर्छ?
हजुर,
सबै लेख्नुपर्छ यो सर?
सबै लेख्नुपर्छ भन्दा नि तपाईँले कतिसम्म लेख्न सक्नुहुन्छ भन्ने कुरा हो। अब संविधानको प्रावधान त अलिकति लेख्नै पर्छ र तपाईँले थोरै के उल्लेख गर्न सक्नुहुन्छ भने यो नेपालको नौलो प्रयोग हो, नयाँ प्रयोग। अब एकात्मक राज्य प्रणालीबाट सङ्घीय शासन प्रणालीमा गएपछि के छ त? तीन तहको सरकार छ, तिनै तहमा चाहिँ कार्यपालिका र व्यवस्था, न्यायपालिका चाहिँ फेरि न्यायपालिकाको चाहिँ विभाजन गरिएको छैन है, बुझ्नुभयो नि? न्यायिक अधिकारको चाहिँ अब यहाँ व्यवस्थापकीय र कार्यपालिकीय अधिकारको चाहिँ विकेन्द्रीकरण गरिएको छ।
सर जस्तै होइन, जस्तै एउटै व्यक्ति यो 2072 सालको संविधानभन्दा अगाडि एउटै व्यक्ति दुई निर्वाचन क्षेत्रमा उठ्न पाउँथे होइन?
हजुर। हजुर।
अनि जस्तै दुवै ठाउँबाट निर्वाचन जितेको हकमा अनि त्यो व्यक्ति एउटा क्षेत्रको मात्र प्रतिनिधित्व गर्थ्यो र अर्को क्षेत्रमा फेरि उपनिर्वाचन हुन्थ्यो या के हुन्थ्यो सर?
उपनिर्वाचन हुन्थ्यो।
उपनिर्वाचन हुन्थ्यो है?
अर्को त उसले छोड्न परिगयो नि।
हस् हस्।
त्यो हुन्थ्यो पहिला चाहिँ, तर अहिले त्यो प्रावधान छैन। त्यसको चाहिँ धेरै राम्रो पक्ष भन्दा नि बेफाइदा बढी देखियो कि, खर्चिलो पनि देखियो कि। कुनै राम्रो पर्सनालिटी भयो भने त उसले त 5 ठाउँमा पनि जित्ने भयो होइन, फेरि 4 ठाउँमा निर्वाचन गराउँदा डबल खर्च लागेन। त्यो अब राज्यको व्यवस्थापनको दृष्टिकोणले पनि राजनीतिक सन्तुलनको हिसाबले पनि त्यो समीकरणलाई चाहिँ अहिले हटाइएको छ। यस, ओके। ल अब हामी आठौँ प्रश्नमा जाउँ। नेपालमा वर्तमान, यस प्लिज भन्नुहोस् त।
हेलो। सर, त्यो अघिको क्वेसनमा त्यति लेख्न सकिन्छ त सर? टन्नै छ त।
त्यति तपाईँले लेख्न सक्नुहुन्न, लेख्न सक्नुहुन्छ भनेर उल्लेख गरिएको होइन, मुख्य मुख्य प्रावधानहरू उल्लेख गरिएको हो। तपाईँले कति लेख्न सक्नुहुन्छ अलिकति चाहिँ स्टडी त गर्नु पर्यो नि त।
ए, भन्नाले हुबहु त्यति लेख्दा पनि भयो भ्याएसम्म।
भ्याए हो, टाइम फ्रेमभित्र रहेर तपाईँले कति उल्लेख गर्न सक्नुहुन्छ त्यो कुराहरू लेख्ने हो। सकेसम्म यो कानुनी प्रश्नमा चाहिँ कस्तो छ भने अलिकति तपाईँले पृष्ठभूमि दिने, निष्कर्ष दिने कुरा त जसले पनि गर्न सक्छ, तर कानुनी प्रश्नमा चाहिँ के भने कानुनकै कुरा ठ्याक्क उल्लेख गर्दा चाहिँ त्यो चाहिँ आधिकारिक हुन्छ के, ठोस र आधिकारिक हुन्छ के। जस्तो तपाईँ दफा नम्बर सम्बर यताउता मिस्टेक, सामान्य कुराको मिस्टेक भए पनि मेन कुरो त्यसको जिस्ट के हो, त्यो चाहिँ मिस्टेक हुनु भएन के।
भन्दाखेरि यहाँ
कानुनी प्रश्नमा चाहिँ त्यो हो।
यो धारा कतिमा छ रे?
धारा हेर्नुहोस् त, अघि हामीले 175देखि हेरेको होइन?
ल गुरु, यो लास्टमा डिस्कस गरौँला है, अगाडि बढाउँ न।
अगाडि बढौँ, यसलाई अहिले छोडिदिउँ, ल पख्नुहोस्। अर्को फेरि महत्त्वपूर्ण आयो है, यो चार प्रकारको अनुदान प्रणाली। यो चाहिँ इम्पोर्टेन्ट, यो परीक्षाको दृष्टिकोणले इम्पोर्टेन्ट इम्पोर्टेन्ट क्वेसनहरू हालिएको छ क्या यसमा। नेपालमा वर्तमान तीन तहको सरकारको विषयमा कायम गरिएको चार प्रकारको अनुदान व्यवस्थाको सम्बन्धमा प्रकाश पार्नुहोस् हो। यो फेरि यो पनि फिस्कल फेडरलिजम हो, वित्तीय सङ्घीयता नै हो, अथवा यसलाई वित्तीय हस्तान्तरण पनि भन्न मिल्छ, राजस्व बाँडफाँड पनि भन्न मिल्छ, वित्तीय हस्तान्तरण भन्न मिल्यो, वित्तीय सङ्घीयता भन्न मिल्यो। त्यो वित्तीय सङ्घीयता अन्तर्गतै एउटा ग्रान्ट सिस्टम अनुदान प्रणाली पनि छ। संविधानको धारा 60मा अघि एकजना साथीले उल्लेख गर्नुभएको थियो, धारा 60ले के भन्छ हेर्नुहोस्। नेपाल सरकारले प्रदेश र स्थानीय तहलाई खर्चको आवश्यकता र राजस्वको क्षमताको आधारमा वित्तीय समानीकरण अनुदान वितरण गर्नेछ। पहिलो अनुदान त यो भइगयो। प्रदेशले नेपाल सरकारबाट प्राप्त अनुदान र आफ्नो स्रोतबाट उठ्ने राजस्वलाई मातहतको स्थानीय तहको खर्चको आवश्यकता र राजस्वको क्षमताको आधारमा प्रदेश कानुन बमोजिम वित्तीय समानीकरण अनुदान वितरण गर्ने।
सर, यो डाइरेक्ट 4 नम्बरबाट लेख्नुपर्ने हो?
हजुर,
4 नम्बरबाटै लेख्नुपर्ने हो यो?
4 नम्बरमा लेख्न पर्ने कि चारवटा लेख्न पर्ने?
नै, त्यो धारा 60 भयो नि, यो 4 नम्बर छ नि, 4, 5, 6।
ए, मैले यो हो त्यहाँको त्यो मुख्य यो उल्लेख गरेको कुरा मात्र उल्लेख गरेको, अगाडिको 1, 2, 3 धारा यहाँ उल्लेख गरेको छैन। जुन कुरा त्यो सम्बन्धित छ त्यो मात्र लेख्ने भन्न खोजेको हो के, बुझ्नुभयो नि?
ए यसको एन्सर त्यसो भए। ए Thank.
यो सबै त फेरि चाहिँदैन नि त, होइन? सबै कुरा उल्लेख गरेको हुँदैन नि त, सबै गरेर त कहाँ सम्भवै हुँदैन नि, त्यो त किताब बनिहाल्छ नि। अब हेर्नुहोस् है, नेपाल सरकारले सङ्घीय सञ्चित कोषबाट प्रदान गर्ने सशर्त अनुदान, समपूरक अनुदान वा अन्य प्रयोजनको लागि दिने विशेष अनुदानलाई हेर्नुहोस् है, एउटा त माथि भयो सामान्य वित्तीय समानीकरण अनुदान, तिनवटा अनुदान हेर्नुहोस् त। नेपाल सरकारले सङ्घीय सञ्चित कोषबाट प्रदान गर्ने सशर्त अनुदान, समपूरक अनुदान वा अन्य प्रयोजनको लागि दिने विशेष अनुदान वितरण सम्बन्धी व्यवस्था सङ्घीय कानुन बमोजिम। त्यो सङ्घीय कानुन के हो? यहाँ लगत्तै छ, हेर्नुहोस् है। त्यो भनेको अन्तर सरकारी वित्त व्यवस्थापन ऐन 2074 को परिच्छेद 4 अनुसार। ल हेर्नुहोस्, यो चारवटा अनुदानको व्यवस्था कहाँ उल्लेख गरिएको छ त? यो चारवटा संविधानले त साङ्केतिक रूपमा भन्यो धारा 60 मा, होइन? अब सङ्घीय कानुन बमोजिम हुनेछ भनेर पनि संविधानले भन्यो। त्यो सङ्घीय कानुन चाहिँ कुन हो त भन्दा अन्तर सरकारी वित्त व्यवस्थापन ऐन 2074 भन्ने कानुन छ, जसको परिच्छेद 4 मा चाहिँ यो चारैवटा अनुदानहरूको चाहिँ स्पष्टसँग व्यवस्था उल्लेख गरिएको छ। ल, यो कानुन पनि तपाईँहरूले हेर्नुहोला। यहाँ वित्तीय समानीकरण अनुदान पहिलो अनुदान हो यो। नेपाल सरकारले प्रदेश तथा स्थानीय तहको खर्चको आवश्यकता र राजस्व क्षमता बीचमा रहेको अन्तरलाई सम्बोधन गर्नका लागि निशर्त रूपमा प्रदेश तथा स्थानीय तहलाई उपलब्ध गराउने अनुदानलाई वित्तीय समानीकरण अनुदान भनिन्छ। प्रदेश सरकारले पनि आफू अन्तर्गतका स्थानीय तहको खर्चको आवश्यकता र राजस्व क्षमताको आधारमा प्रदेश कानुन बमोजिम वित्तीय हस्तान्तरण अनुदान उपलब्ध गराउँछ। अब नेपाल सरकारले प्रदेश तथा स्थानीय तहलाई र प्रदेशले स्थानीय तहलाई प्रचलित कानुन बमोजिम उपलब्ध गराउने वित्तीय समानीकरण अनुदानका सम्बन्धमा नेपाल सरकार तथा प्रदेशलाई सिफारिस गर्दा आयोगले दिएका आधारमा सिफारिस गर्नुपर्नेछ। वित्तीय समानीकरण अनुदानको लागि के के हो त आधार चाहिँ? फेरि प्रदेश तथा स्थानीय तहमा रहेको शिक्षा, स्वास्थ्य, खानेपानी जस्ता मानव विकास सूचकाङ्क, अन्य प्रदेश वा स्थानीय तहको सन्तुलित विकासको अवस्था, प्रदेश तथा स्थानीय तहमा रहेको आर्थिक, सामाजिक वा अन्य कुनै प्रकारको विभेदको अवस्था, प्रदेश तथा स्थानीय तहको पूर्वाधार विकासको अवस्था र आवश्यकता, प्रदेश तथा स्थानीय तहले जनतालाई पुर्याउनु पर्ने सेवा, यो सार्वजनिक सेवालाई भनेको हो, प्रदेश तथा स्थानीय तहको राजस्वको अवस्था र उठाउन सक्ने क्षमता, प्रदेश तथा स्थानीय तहको खर्चको आवश्यकता, यी कुरालाई ध्यान दिएर वित्तीय समानीकरण अनुदान अथवा पहिलो प्रकारको अनुदानको व्यवस्था गरिएको छ। त्यसपछि दोस्रो अनुदान हो सशर्त अनुदान। के हो यो सर? शर्त सहितको अनुदानलाई सशर्त भनिन्छ। शर्त राखिएको, निशर्त होइन, सशर्त। निशर्त भयो भन्यो भने शर्त नभएको। राष्ट्रिय नीति तथा कार्यक्रम, मानक, पूर्वाधारको अवस्था अनुसार कुनै योजना कार्यान्वयन गर्न नेपाल सरकारले प्रदेश वा स्थानीय तह र प्रदेश सरकारले स्थानीय तहलाई शर्तसहित अनुदान उपलब्ध गराउन सक्छन्। यसरी सशर्त अनुदान उपलब्ध गराउँदा अनुदान उपलब्ध गराउने तहले निश्चित शर्त तोक्न सक्नेछ र अनुदान प्राप्त गर्ने तहले त्यस्तो शर्तको पालना गर्नुपर्दछ। तर सशर्त अनुदानबाट सञ्चालन गर्न सक्ने आयोजना वा कार्यक्रमको छनौट गर्दा अनुदान उपलब्ध गराउने तहले निश्चित आधारमा रहेर मात्र त्यस्ता आयोजनाको छनौट गर्न सक्नेछ। त्यस्ता आधारहरू राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगले तय गरी नेपाल सरकारलाई सिफारिस गर्ने संवैधानिक व्यवस्था रहेको छ। अब तेस्रो प्रकारको अनुदान हो समपूरक अनुदान।
Excuse me sir.
हजुर, यस प्लिज भन्नु न। हेलो,
अगाडि बढौँ, अगाडि बढौँ, अन्तिममा डिस्कस गरौँ होला, हुँदैन?
ल, तीन तहका सरकारहरूमध्ये कुनै दुई वा तीनवटै तहको संयुक्त लगानीमा पूर्वाधार विकास सम्बन्धी आयोजना सम्पन्न गर्ने प्रयोजनका लागि समपूरक अनुदान उपलब्ध गराउन सकिन्छ।
सर, त्यो विद्युत
नेपाल सरकारले प्रदेश तथा स्थानीय तहलाई र प्रदेशले स्थानीय तहलाई पूर्वाधार विकास सम्बन्धी योजना कार्यान्वयन गर्न लागत साझेदारीका आधारमा समपूरक अनुदान उपलब्ध गराउँदै आएका छन्। समपूरक अनुदान प्रदान गर्दा देहायका कुरालाई आधार बनाइनेछ। के हो त पाँचवटा आधार भन्दा योजनाको सम्भाव्यता, योजनाको लागत, योजनाबाट प्राप्त हुने प्रतिफल वा लाभ, योजना कार्यान्वयन गर्न सक्ने वित्तीय तथा भौतिक क्षमता वा जनशक्ति, योजनाको आवश्यकता र प्राथमिकता। अब चौथो अथवा अन्तिम प्रकारको अनुदान व्यवस्था हो विशेष अनुदान। के हो यो विशेष अनुदान? नेपाल सरकारले शिक्षा, स्वास्थ्य, खानेपानी जस्ता आधारभूत सेवाको विकास र आपूर्ति गर्ने, अन्तर प्रदेश वा अन्तर स्थानीय तहको सन्तुलित विकास गर्ने तथा आर्थिक, सामाजिक वा अन्य कुनै प्रकारले विभेदमा परेको वर्ग वा समुदायको उत्थान वा विकास गर्ने जस्ता उद्देश्य राखी प्रदेश तथा स्थानीय तहबाट सञ्चालन गर्ने कुनै खास योजनाको लागि विशेष अनुदान उपलब्ध गराउँदै आएको छ। त्यसै गरी प्रदेशले पनि स्थानीय तहलाई प्रदेश कानुन बमोजिम विशेष अनुदान प्रदान गर्न सक्ने व्यवस्था, विशेष कार्यक्रम, विशेष क्षेत्र र विशेष लक्षित वर्गको लागि दिइने विशेष अनुदान। नेपाल सरकारले दिएको कुनै उद्देश्य राखी प्रदेश वा स्थानीय तहबाट सञ्चालन गर्ने कुनै खास योजनाको लागि विशेष अनुदान प्रदान गर्न सक्नेछ। शिक्षा, स्वास्थ्य, खानेपानी जस्ता आधारभूत सेवाको विकास र आपूर्ति गर्ने, अन्तर प्रदेश वा अन्तर स्थानीय तहको सन्तुलित विकास गर्ने, आर्थिक, सामाजिक वा अन्य कुनै प्रकारले विभेदमा परेको वर्ग वा समुदायको उत्थान वा विकास गर्ने विशेष अनुदान। यो चार प्रकारको अनुदान, वित्तीय समानीकरण अनुदान, सशर्त अनुदान, समपूरक अनुदान र विशेष अनुदानको चाहिँ तपाईँहरूले विशेष ख्याल राख्नुहोला। यो चाहिँ काम लाग्छ है, वित्तीय संहितामा महत्त्वपूर्ण प्रश्न हो। ए, एकजना साथीले केही लेख्नु भयो जस्तो लाग्यो, केही लेख्नु भयो? सर यो सोल्युसन कसरी उपलब्ध हुनसक्छ? मजाले उपलब्ध हुनसक्छ तपाईँलाई। अब तपाईँ ग्रुपमा हुनुहुन्न भने पनि चैतन्यमा सिधै सम्पर्क गर्नुहोस्, तपाईँलाई उपलब्ध गराइनेछ। नभए मसँग वाट्सएपमा जोडिनुहोस्, म तपाईँहरूलाई प्रोभाइड गर्नेछु, त्यो चिन्ता नगर्नु।
सर एकछिन तपाईँको नम्बर भन्नु न त सर।
मेरो वाट्सएपमा ल 9812071414, वासुदेव गजुरेल, भक्तपुर।
हजुरको नम्बर।
सर टेक्स्ट म्यासेज गरिदिनु, त्यही यसो उ गरिदिनु न सर, च्याट गरिदिनु न।
98। सर।
ए च्याटमा पख्नुहोस् है त, ल म च्याटमै पनि तपाईँलाई म लेखिदिन्छु।
प्लिज यो डिस्कस चाहिँ अन्तिममा गरौँला न है प्लिज, अर्को क्लास पनि छ, त्यसकारण समयमै सक्याउँदा बेस्ट होला।
ओके। एकैछिन है, उहाँ साथीको कुरा पनि सोधौँ। 1 20 71
सर 98 100।
71 414 पख्नुहोस्। ल देख्नुभयो? देखिन्छ च्याटमा?
414।
ल त्यसमा मलाई उ गर्नु होला, म तपाईँलाई वाट्सएप ग्रुपमा हालिदिन्छु। यो फन्ट चाहिँ फेरि मेरो कोकिलामा छ है। अस्ति साथीले सोध्नु भएको थियो, सर यो फन्ट मिलेन भन्नुभएको थियो। ल अब खण्ड सीमा हामी प्रवेश
सर च्याट जिपिटी त्यसमा देखिएन सर, 71 4।
414 देखिएन, हेर्नु त, 9812071414।
देखिएन देखिएन।
414।
ल अब हामी खण्ड सीमा प्रवेश गरेको छौँ है साथीहरू। अर्को साथीले भन्नुहुन्छ अर्को क्लास पनि छ भनेर। ओके, यो
सर एकचोटि भनिदिनु त, 98 4 20।
1 20 कहाँ 4 20, 9812071414।
71 414 सर, ल thank you.
ल ओके, ल त्यसमा बिस्तारै कनेक्ट हुँदै गर्नु होला, म तपाईँलाई वाट्सएपमै पठाइदिन्छु पर्सनल्ली। अब अप्ठ्यारो पर्ने साथीहरूलाई। अब हामी खण्ड सी, सार्वजनिक सेवा सञ्चालन एवं व्यवस्थापन, पब्लिक सर्भिस म्यानेजमेन्टमा जाँदैछौँ। अब 9 नम्बर प्रश्न, कार्यालय व्यवस्थापनमा सञ्चारको महत्त्व र सञ्चारका प्रकारहरूबारे उल्लेख गर्नुहोस्। यो प्रश्नलाई पनि खण्डीकरण गरेर दुईवटा खण्डमा सोधिएको छ। पहिला सञ्चारको महत्त्व, त्यसपछि सञ्चारको प्रकार। अब सञ्चारको सम्बन्धमा थोरै यहाँ उल्लेख गरिएको छ। Ensuring that government bodies remain transparent, accountable and responsive to the people. सञ्चारको महत्त्व के हो त? यसले चाहिँ के कुराको सुनिश्चित गर्छ त भन्दा सरकारी निकायहरू अथवा सार्वजनिक निकायहरू चाहिँ पारदर्शी हुन्छन्, उत्तरदायी हुन्छन् र जनताप्रति चाहिँ के त जवाफदेही हुन्छन् भन्ने कुरा सुनिश्चित गर्छ। सूचनाको अर्थै त्यही हो। Ensuring that government bodies remain transparent, accountable and responsive to the public. कार्यालय व्यवस्थापनमा सञ्चारको महत्त्व अब यहाँ बुँदागत रूपमा प्रस्तुत गरिएको छ। सङ्गठनको सम्बन्धमा आवश्यक जानकारी प्रदान गर्न, दैनिक कार्य सम्पादन गर्न, सेवा प्रवाह गर्न, जनसम्पर्क व्यवस्थापन गर्न, नियन्त्रण र समन्वय गर्न, समूह गतिशीलता कायम राख्न, सूचनाको हकको प्रवर्धन गर्न, सरकारवालासँग सहकार्य र समन्वय गर्न, प्रतिवेदन प्रणालीलाई नियमित र प्रभावकारी बनाउन, गुनासो व्यवस्थापन गर्न र कार्यालय व्यवस्थापनमा आवश्यक सुधार गर्न चाहिँ सञ्चारको महत्त्व छ। यो सामान्य विषय हो, तपाईँहरू सबैलाई जानकारी भएकै कुरा हो। यसको विषयमा म धेरै भन्दिनँ, मलाई भन्दा बढी जानकारी तपाईँहरूलाई हुनुपर्छ, छ, पक्कै छ। सञ्चारको प्रकारहरू तपाईँले चार्टमा, टेबलमा जसरी पनि देखाउन सक्नुहुन्छ है। प्रकारहरू चाहिँ फेरि बुँदामा जसरी पनि देखाउन सक्नुहुन्छ। यो प्रस्तुतिकरणको यो एउटा शैली हो। हेर्नु, सञ्चारको प्रकारलाई चाहिँ कसरी पनि हामीले प्रस्तुत गर्न सक्छौँ भन्दा कार्यालयमा सूचना वा जानकारीको उत्पत्ति र प्रवाह लगायतको आधारमा सञ्चारलाई विभिन्न प्रकारमा वर्गीकरण गर्न सकिन्छ। वर्गीकरण गर्ने त केही आधार हुनु पर्यो होइन, केही आधारमा नै वर्गीकरण गरिन्छ। कार्यालयमा सूचना वा जानकारीको उत्पत्ति वा प्रवाह लगायतको आधारमा सञ्चारलाई विभिन्न प्रकारमा वर्गीकरण गर्न सकिन्छ। जस्तो संस्थागत आधारमा दुई प्रकार, आन्तरिक सञ्चार एउटै सङ्गठनभित्र गरिने सूचना प्रवाह र बाह्य सञ्चार एक सङ्गठनबाट अर्को सङ्गठन वा सोको सरकारवाला बीच गरिने सञ्चारलाई बुझिन्छ। संस्थागत आधारमा आन्तरिक र बाह्य। अभिव्यक्तिको आधारमा दुई प्रकार, मौखिक सञ्चार प्रत्यक्ष बोलेर वा टेलिफोन, रेडियो, टेलिभिजन आदिबाट बोलेर गरिने सञ्चार र लिखित सञ्चार चिठी, इमेल, डाक आदिबाट गरिने सञ्चार। अब मान्यताको आधारमा दुई प्रकार, औपचारिक एक सङ्गठनभित्र वा अर्को सङ्गठनसँग प्रत्यक्ष वा लिखित रूपमा गरिने सञ्चार र अनौपचारिक भनेको छलफल, भेटघाट, अन्तर्क्रिया आदिमा पनि सञ्चार हुन्छ। र सूचना प्रवाहको तहगत आधारमा छड्के सञ्चार, अधोमुखी वा ऊर्ध्वमुखी सञ्चार को समग्र स्वरूप वा अधोमुखी सञ्चार माथिल्लो तह वा पदबाट तल्लो तह वा पदमा गर्ने आदेश, निर्देशन, परिपत्र जनाउँछ भने ऊर्ध्वमुखी सञ्चार तल्लो पदबाट माथिल्लो तह वा पदमा दिने निवेदन, टिप्पणी, बोधार्थ हैन पर्नुका साथै समतल सञ्चारमा चाहिँ समान पद वा निकाय वा शाखाहरू बीच गर्ने सञ्चारलाई जनाउँछ। जस्तो भौतिक उपस्थितिको आधारमा हेर्ने हो भने प्रत्यक्ष सञ्चार एक अर्को व्यक्तिलाई भौतिक रूपमै भेटेर गर्ने सङ्केत अथवा कुराकानी, छलफल तथा अप्रत्यक्ष सञ्चार चाहिँ तेस्रो पक्ष वा प्रविधिको प्रयोगबाट गर्ने सञ्चारलाई चाहिँ अप्रत्यक्ष सञ्चार भनेर भनिन्छ। अब प्रत्युत्तरको आधारमा एकोहोरो सञ्चार प्रापकले प्रेषकलाई तत्काल गर्न नसक्ने लिखित सञ्चार वा दोहोरो सञ्चार चाहिँ प्रेषक र प्रापक बीच सम्पर्क भई गरिने, जसमा प्रापकले तत्कालै अन्तर्क्रिया, संवाद, टेलिफोन गर्न सक्ने जस्ता पर्दछन्। त्यस्तै माध्यमका आधारमा लिखित, मौखिक, साङ्केतिक, विद्युतीय सञ्चार पनि पर्दछन् है। माध्यमको आधारमा पनि त्यसरी चाहिँ वर्गीकरण गर्ने गरेको पाइन्छ। एकचोटि म तपाईँलाई हेर्नुहोस् त, सञ्चारको कति धेरै कुन आधारमा हामी वर्गीकरण गर्छौँ त? एकचोटि म तपाईँलाई फेरि गर्छु। संस्थागत आधारमा आन्तरिक र बाह्य सञ्चार, अभिव्यक्तिको आधारमा मौखिक सञ्चार र लिखित सञ्चार, मान्यता वैधानिकताको आधारमा औपचारिक सञ्चार र अनौपचारिक सञ्चार, सूचना प्रवाहको आधारमा चाहिँ के हो त? ठाडो, अब तेर्सो, भर्टिकल, होरिजेन्टल हैन, अब अधोमुखी, ऊर्ध्वमुखी, अप डाउन एन्ड डाउनवर्ड यसरी। र भौतिक उपस्थितिको आधारमा प्रत्यक्ष र अप्रत्यक्ष, प्रत्युत्तरको आधारमा एकोहोरो र दोहोरो, माध्यमको आधारमा चाहिँ लिखित, मौखिक, साङ्केतिक, विद्युतीय सञ्चार आदि पर्दछन्। यो पनि सामान्य कुरा हो। अब 10 नम्बरमा जाउँ, अलिकति कानुनी शब्द है। अब यो चाहिँ भित्रभित्रबाट अब फेरि भित्री कानुनी कुराहरू पनि हामीले पढ्नुपर्ने हुन्छ। त्यो भएको कारणले गर्दा यस्तो प्रश्नहरू समावेश गरिएको हो। सरजमिन भनेको के हो? सरजमिन मुचुल्का बारे प्रकाश पार्नुहोस् अथवा मुचुल्का कति किसिमको हुन्छ। सरजमिन भन्दा पनि पाठ्यक्रममा चाहिँ हाम्रो सरजमिन भनेकोले सरजमिन लेखिएको। अब कानुनमा चाहिँ मुलुकी देवानी फौजदारी संहिता 2074 चाहिँ मुचुल्का धेरै उल्लेख गरिएको छ। अब यो सरजमिन पुरानो शब्द हो। अब कहीँ चाहिँ सरजमिन र मुचुल्कालाई एकै ठाउँमा लेखिन्छ र पहिले चाहिँ सरजमिन बढी प्रयोग गरिन्थ्यो, आजभोलि मुचुल्का भन्ने शब्द बढी प्रयोग गरिन्छ है। त्यो कुरा नि तपाईँले ध्यान राख्नुहोला। के हो सरजमिन? कुनै पनि घटनाको बारेमा छानबिन गरी प्रश्न पारिएको रोहबरकारी भनेको रोहबरमा हुने भनेको कोही साक्षी भएको गरी हुने प्रक्रियालाई सरजमिन मुचुल्का भनिन्छ। घटनाको प्रकृति र कानुनी व्यवस्था अनुसार विभिन्न प्रकारका सरजमिन मुचुल्काहरू लेखिने वा उठाइने गरेको पाइन्छ। जस्तै वंशजको आधारमा नागरिकताको सिफारिस गर्नको लागि वडाका 7 जना परिचित र नागरिकता प्राप्त व्यक्तिहरूको सरजमिन हो। कहिलेकाहीँ यस्तो आवश्यक पर्न सक्छ कि नागरिकता वितरण गर्ने निकायले, जिल्ला प्रशासन कार्यालय, इलाका प्रशासन कार्यालय वा अधिकार प्राप्त निकायले चाहिँ ल सरजमिन गरेर ल्याउनुहोस् वडाबाट भन्छ। के हो त यसको उदाहरण? जस्तै वंशजको आधारमा नागरिकताको सिफारिस गर्नको लागि वडाका 7 जना परिचित र नागरिकता प्राप्त व्यक्तिहरूको सरजमिन। अब यो सरजमिन मुचुल्का बारे प्रकाश पार्नुहोस् भनेको छ। अब यो हाम्रो कानुनमै व्यवस्था गरिएको छ। मुलुकी फौजदारी अपराध संहिता 2074, त्यो हेर्नुहोला तपाईँहरूले, त्यसमा छ सबै। अब देवानी संहितामा पनि छ यो है। अब पहिले मुलुकी ऐन भनिन्थ्यो, अब त्यो मुलुकी ऐनलाई विभाजन गरिएको छ 74 सालमा। के हो सरजमिन मुचुल्का? सामान्य अर्थमा भन्दाखेरि मुचुल्का भन्दा सामान्य अर्थमा यो भन्दाखेरि राख्नु पर्दैन। सामान्य अर्थमा मुचुल्का भनेको कुनै पनि घटना वा कामकाजमा गराइरहेको व्यक्तिको बारेमा थाहा पाउने व्यक्तिद्वारा सरजमिन गर्ने लिखित रूपमा तयार गरिएको कागज हो। मुचुल्का भनेको कुनै काम गर्दाखेरि उक्त काम भएको हो वा होइन भनी देख्ने, जान्ने वा थाहा पाउने व्यक्तिहरूको रोहबरमा राख्ने व्यक्तिहरूले अपराध वा सम्बन्धित कुरामा गरिएको कागजातलाई बुझिन्छ। यसरी मुचुल्काले अपराधको कारण, अपराधमा संलग्न व्यक्तिहरू, अपराधको शैली, अपराध पीडित, अपराधमा प्रयोग भएको साधन, अपराधबाट पीडित हुनेको पहिचान, कसुरदारको पहिचान गर्न सजिलो बनाउँछ है मुचुल्काले चाहिँ। यो चाहिँ प्रहरीले अनुसन्धान गर्दा, सरकारी वकिलले मुद्दा दायर गर्दा र अदालतमा चाहिँ मुद्दाको चाहिँ छिनोफानो गर्दा हेरिने कुरा यो हो। मुचुल्का पनि एउटा हो प्रमाण निर्णय गर्ने आधारहरू, न्यायिक फैसला गर्ने आधारहरूमा। मुचुल्का नि विभिन्न किसिमको हुन्छन्, जस्तो वस्तुस्थिति मुचुल्का, खानतलासी मुचुल्का, यो चाहिँ तपाईँहरूले हेर्नुहोला, बरामदी मुचुल्का, लास जाँच मुचुल्का, घटनास्थल मुचुल्का र शनाखत मुचुल्का। यो विभिन्न मुख्य गरेर यो 6 प्रकारको मुचुल्काहरू रहने गरेको छ। यो चाहिँ तपाईँहरूको म यो सबै म अहिले भन्दिनँ, यो नोटमा तपाईँहरूले हेर्नुहोला। अब हामी जान्छौँ 11 नम्बर प्रश्नमा। नेपालको धरौटी श्रेष्ठ प्रणालीको परिचय दिँदै धरौटी राख्नुपर्ने अवस्थाहरूको चर्चा। यो धरौटी श्रेष्ठ प्रणाली भनेको के हो अनि कस्तो अवस्थामा धरौटी राख्नुपर्छ भनिएको है। यो चाहिँ धरौटी रकमको आम्दानी तथा प्राप्ति, खर्च, बाँकी, सोको अभिलेख, संरक्षण, नियन्त्रण, निरीक्षण, सो सम्बन्धी प्रमाण कागजातहरू र धरौटी सम्बन्धी अभिलेखहरूको विश्लेषण, मूल्याङ्कन तथा प्रतिवेदन समेतलाई धरौटी श्रेष्ठ प्रणाली भन्छ। ल हेर्नुहोस् त, धरौटीको सम्बन्धमा जति पनि काम हुन्छ, धरौटी रकमको आम्दानी तथा प्राप्ति, खर्च, बाँकी, सोको अभिलेख, संरक्षण, नियन्त्रण, निरीक्षण, सो सम्बन्धी प्रमाण कागजातहरू र धरौटी सम्बन्धी अभिलेखहरूको विश्लेषण, मूल्याङ्कन तथा प्रतिवेदन समेतलाई धरौटी श्रेष्ठ प्रणाली भनिन्छ। धरौटी रकम भन्नाले कुनै काम टुङ्गो नलागेसम्म सुरक्षण बापत राखिएको जमानत रकम, रिटेन्सन मनी वा अर्नेस्ट मनी वा सो बापतको बिड बन्ड वा पर्फर्मेन्स बन्ड सम्झनु पर्छ र सो शब्दले अन्य कुनै कारणले सुरक्षण राख्नुपर्ने भई सो बाबत राखिएको रकम समेतलाई जनाउँछ। यो चाहिँ सेक्युरिटी डिपोजिट हो, सुरक्षण बापत जम्मा गरिने रकम। यस्तो रकम सरकारी खातामा जम्मा गरे तापनि काम टुङ्गो लागि सदर नभएसम्म सरकारको आम्दानी वा राजस्व होइन। यो धरौटी चाहिँ बिचमा बस्छ है, फेरि सदर भइसकेपछि मात्रै आम्दानीमा पर्छ। यस्तो रकम या त सदर भई राजस्वमा आम्दानी बाँधिन्छ धरौटी, या त काम सम्पन्न भएपछि सम्बन्धित पक्षलाई फिर्ता गरिन्छ। खास गरेर धरौटीको अर्थ चाहिँ काम सम्पन्न गरोस् र काम सम्पन्न गर्नको लागि चाहिँ त्यो एउटा सेक्युरिटी जमानत हो र काम सम्पन्न गएपछि फिर्ता गरिन्छ। फिर्ता गर्ने नै उद्देश्य हो यसको। फिर्ता भएन भने सदर गरिन्छ, राजस्वमा आम्दानी बाँधिन्छ। अत सरकारलाई प्राप्त धरौटी रकम फिर्ता गर्ने, जफत गर्ने र सदर सेवाको कारबाहीलाई व्यवस्थित गर्न राखिने श्रेष्ठ प्रणाली नै धरौटी श्रेष्ठ प्रणाली हो। अब धरौटी राख्नुपर्ने अवस्था चाहिँ के हो, कहाँ उल्लेख गरिएको छ त, कुन कानुनमा छ यो भन्दा आर्थिक कार्यविधि नियमावली। अब अहिले पढ्नुहोस्, यो अहिले यो काम लाग्दैन। आर्थिक कार्यविधिको अहिले 2076 हो। आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्वको नियमावली चाहिँ यो 77 हो है, फेरि 2077 हो यो। 77 अनुसार निम्न अवस्थामा धरौटी रकम जम्मा गर्न सकिने व्यवस्था छ। कस्तो अवस्थामा? यो छवटा अवस्था चाहिँ तपाईँहरूले एकदमै याद राख्नुपर्छ है। कस्तो अवस्थामा धरौटी राख्नुपर्छ त, सुरक्षण बापत जमानत रकम राख्नुपर्छ भन्दा नेपाल सरकारलाई बुझाउनु पर्ने राजस्व अग्रिम रूपमा बुझाउनु हो। अग्रिम रूपमै बुझाउनु पर्यो भने नेपाल सरकारलाई बुझाउनु पर्ने राजस्व कति बुझाउनु पर्ने हो भन्ने निर्णय नहुँदै त्यस्तो राजस्व रकम अग्रिम रूपमा बुझाउन, पहिला त थाहा भएको राजस्व पहिल्यै बुझाउन, दोस्रो चाहिँ थाहा नभए पनि पहिल्यै बुझाउन। बोलपत्र वा लिलाममा, यो सार्वजनिक खरिद प्रक्रियामा हो, बोलपत्र वा लिलाममा भाग लिनको लागि कार्यालयले तोकेको रकम दाखिला गर्न। त्यसपछि कुनै काम गर्नु अगावै कुनै रकम अग्रिम धरौटी राख्नुपर्ने भन्ने शर्त भएमा त्यस्तो शर्त पुरा गर्न, नेपाल सरकार वा अदालत वा कुनै कार्यालयले मागेको धरौटी जमानत बुझाउन, अन्य कुनै कारणबाट धरौटी राख्नुपर्ने भए त्यस्तो रकम बुझाउन। यो छवटा अवस्था हो। यो छवटा अवस्थामा चाहिँ धरौटी राख्नै पर्ने हुन्छ। नेपाल सरकारलाई बुझाउनु पर्ने राजस्व अग्रिम रूपमा बुझाउन, नेपाल सरकारलाई बुझाउनु पर्ने राजस्व कति बुझाउनु पर्ने हो भन्ने निर्णय नहुँदै त्यस्तो राजस्व रकम अग्रिम रूपमा बुझाउन, बोलपत्र वा लिलाममा भाग लिनको लागि कार्यालयले तोकेको रकम दाखिला गर्न, कुनै काम गर्नु अगावै कुनै रकम अग्रिम धरौटी राख्नुपर्ने भन्ने शर्त भएमा त्यस्तो शर्त पुरा गर्न, नेपाल सरकार वा अदालत वा कुनै कार्यालयले मागेको धरौटी जमानत बुझाउन, अन्य कुनै कारणबाट धरौटी राख्नुपर्ने भए त्यस्तो रकम अदालतले नै माग्ने गर्छ र न्यायिक अर्धन्यायिक निकायहरूले पनि राख्ने माग्ने गर्छन्। अब कोशी प्रदेश सभा सचिवालयको सम्बन्धमा उल्लेख गर्नुहोस्। ल, तपाईँहरूकै क्वेसन आयो। यो चाहिँ के हो कोशी प्रदेश सभा सचिवालय? अब यो कोशी प्रदेश सभाको चाहिँ मुख्य कार्यकारिणी अङ्ग हो कोशी प्रदेश सभा सचिवालय। नेपालको संविधानको धारा 176मा व्यवस्था भए बमोजिम गठित कोशी प्रदेशको प्रदेश सभा तथा यसको काम कारबाही सञ्चालन तथा व्यवस्थापन गर्न संविधानको धारा 195को उपधारा 2मा व्यवस्था भए बमोजिम, हेर्नुहोस् है, 2074 साल माघ 17 गते प्रदेश सभा सचिवालयको स्थापना भएको हो। कोशी प्रदेश सचिवालय विक्रमसम्म 2074 माघ 22 गते सभाको पहिलो बैठक बसी प्रदेशसभाको कार्य प्रारम्भ भएको थियो। प्रदेशसभा तथा प्रदेशसभा सचिवालयको सञ्चालन नेपालको संविधान, प्रदेशसभा नियमावली 2074, प्रदेशसभा नियमावली यो डबल भएछ है। सभा सचिवालय सञ्चालन ऐन 2076 र अन्य प्रचलित कानुन बमोजिम हुँदै आएको छ। प्रदेश सभामा प्रथम हुने निर्वाचित हुने निर्वाचित प्रणालीबाट निर्वाचित 56 जना र समानुपातिक प्रतिनिधित्वको आधारमा निर्वाचित हुने 37 जना गरी जम्मा 93 जना सदस्यहरू रहने व्यवस्था रहेको छ। अब प्रदेश सभाले 10वटा अधिवेशन सम्पन्न गरी आफ्नो पहिलो कार्यकाल पुरा गरेको छ। प्रदेश सभाको पहिलो कार्यकालको तेस्रो अधिवेशनबाट साबिक प्रदेश नम्बर 1 हाल कोशी प्रदेशको राजधानी मोरङ जिल्लाको विराटनगरलाई तोकेको थियो भने प्रदेश सभाको दोस्रो कार्यकालको पहिलो अधिवेशनले यस प्रदेशलाई कोशी प्रदेश नामाकरण गरिएको थियो। अब प्रदेश सभाको प्रमुख कार्य सरकार निर्माण गर्नु, प्रादेशिक कानुन बनाउनु, प्रदेश सरकारको काम कारबाहीको निगरानी गर्नु र प्रादेशिक जनसरकारका विषयमा प्रदेश सभामा छलफल गर्नु हो। नेपालको संविधानको भाग 13मा प्रदेश कार्यपालिका, भाग 14मा प्रदेश व्यवस्थापिका, भाग 15मा प्रदेश व्यवस्थापन कार्यविधि र भाग 16मा प्रदेशको आर्थिक कार्यप्रणाली सम्बन्धी व्यवस्था उल्लेख भए अनुसार प्रदेश सभाले आवश्यक कानुन बनाउनु पर्ने हुन्छ। प्रदेश सभाले संविधानको विभिन्न भागमा उल्लेख भएका माथिका विषयको कानुनका साथसाथै संविधानको अनुसूची 6, 7 र 9 मा उल्लेख भएका एकल उल्लेख भए अनुसार भन्नुपर्ने हो यो उल्लेख भए अनुसार एकल र साझा अधिकारका विषयमा पनि कानुन बनाउनु पर्नेछ। यी सबै काममा चाहिँ सहयोग गर्नको लागि र एउटा चाहिँ प्रमुख प्रशासनिक केन्द्रको रूपमा काम गर्ने निकाय हो प्रदेशसभा सचिवालय। त्यसपछि अब हामी जाउँ 13 नम्बर सहकारीमा, अब कोअपरेटिभ सेक्टरमा है। अब एकैचोटि राजनीतिबाट अब हामी सामुदायिक क्षेत्रमा प्रवेश गर्दैछौँ। प्रश्न नम्बर 13मा सोधिएको थियो, सहकारीको परिचय दिँदै कोशी प्रदेश सहकारी ऐन 2076 बमोजिम सहकारीको सदस्यताको समाप्तिको कानुनी व्यवस्थाहरूबारे प्रकाश पार्नु। के हो सहकारी? एकको लागि सबै, सबैको लागि एक, each for all, all for each हो। सहकारी भनेको के हो? Cooperative for correlation and coexistence हो। सहसम्बन्ध र सहअस्तित्वको लागि सहकारी हो। सहकारीको साधारण अर्थले सहकार्य, सहअस्तित्व, समान कार्य वा सँगसँगै गरिने कामलाई बुझाउँछ। यसरी सँगसँगै मिलेर काम गरी आफ्नो आर्थिक, सामाजिक र सांस्कृतिक हैसियत माथि उठाउन गरिएको सामूहिक प्रयासलाई नै सहकारी भनिन्छ। आधुनिक सहकारीको सुरुवात भने सन् 1844मा बेलायतबाट भयो। सहकारिताको अवधारणा प्राचीन कालदेखि नै थियो। मानिस जब समाजमा बस्न थाल्यो, समाज नै एउटा सहकारी हो, बृहत सहकारी हो। A society is a grand cooperative. त्यही भएर सहकारी क्षेत्रलाई कोअपरेटिभ सोसाइटी भनेर भनिन्छ नि। तर आधुनिक सहकारीको सुरुवात भने सन् 1844मा बेलायतबाट भएको हो। सामूहिक रूपमा सङ्गठित भएर सहकारीको सिद्धान्त, मूल्य र मान्यताका आधारमा काम गर्ने वातावरण सिर्जना गरी आपसमा मितव्ययिता, स्वावलम्बन र पारस्परिक सहयोगको भावना अभिवृद्धि गर्नु पनि सहकारीको उद्देश्य रहेको छ। समाजमा व्याप्त गरिबी, व्यापारिक एकाधिकार जस्ता आर्थिक एवं सामाजिक विसङ्गतिहरूको अन्त्य गरी सहकारिताको माध्यमबाट समाजमा निम्न आयवर्गीय गरिब समुदायको जीवनस्तर उकास्न र उनीहरूलाई सामाजिक न्याय दिलाउनु सहकारीको मुख्य उद्देश्य रहेको छ। सहकारीको मुख्य उद्देश्य चाहिँ व्यापारिक होइन, सामाजिक हो। अब कोशी प्रदेश ऐन 2076 बमोजिम चाहिँ सहकारीको सदस्यता समाप्त हुने आधारहरू के हो, कहाँ उल्लेख गरिएको छ? दफा 31मा। कोशी प्रदेश सहकारी ऐन 2076 को दफा 31मा के भनिएको छ सदस्यताको समाप्तिको सम्बन्धमा भन्दा एकमा कुनै सदस्यको सदस्यता देहायको अवस्थामा समाप्त हुनेछ। कुन अवस्थामा समाप्त हुनेछ? सदस्यले आफ्नो सदस्यता त्याग गरेमा, वार्षिक साधारण सभामा बिना सूचना लगातार 3 पटकसम्म अनुपस्थित भएमा, यो ऐन अथवा यस ऐन अन्तर्गत बनेको नियम वा नियम बमोजिम सदस्यले पालना गर्नुपर्ने प्रावधानको भनेको आचरणको बारम्बार उल्लङ्घन गरेको ठहरका आधारमा समितिले निष्कासन गरेमा, संस्थाको सदस्यको हकमा दफा 27 बमोजिमको योग्यता नभएमा, नैतिक पतन देखिने फौजदारी अभियोगमा अदालतबाट कसुरदार ठहरिएमा, भ्रष्टाचारजन्य अपराध गरेमा, यो 6वटा अवस्थामा चाहिँ सहकारीको सदस्यता समाप्त हुने कानुनी व्यवस्था उल्लेख गरिएको छ। उपदफा 1मा जुनसुकै कुरा लेखिएको भए तापनि कुनै सदस्यले सहकारी सङ्घ वा संस्थाबाट प्राप्त वा भुक्तान गर्नुपर्ने कुनै रकम भएमा सो फरफरक नभएसम्म वा निजले लिएको ऋण तिर्नुपर्ने कुनै दायित्व वा अन्य कुनै सदस्यको तर्फबाट धितो वा जमानत बसेकोमा सोको दायित्व फरफरक नभएसम्म निजको सदस्यता समाप्त हुने छैन। अधिकारबाट चाहिँ फेरि उसलाई कर्तव्यबाट चाहिँ वञ्चित गरिने छैन भनिएको हो। यस दफामा जुनसुकै कुरा लेखिएको भए तापनि साधारण सभा बोलाउने निर्णय भइसकेपछि साधारण सभा सम्पन्न नभएसम्म कसैलाई पनि सदस्यताबाट हटाउन सकिने छैन। सदस्यको सदस्यता समाप्ति सम्बन्धी अन्य व्यवस्था चाहिँ तोकिए बमोजिम हुनेछ भनेर उल्लेख गरिएको छ। अब हामी अन्तिम प्रश्नमा साथीहरू, ल अर्को पनि फिडब्याक क्लास छ भनेर साथीहरूले भन्नुभएको छ, ठिक छ, केही फरक पर्दैन। अब हामी यसलाई समयमै, निर्धारित समयमै सम्पन्न गर्नेछौँ। नेपालमा प्रदेश निजामती सेवाको आवश्यकताबारे चर्चा गर्दै कोशी प्रदेश लोकसेवा आयोग ऐनमा गरिएको पदपूर्तिको विज्ञापन र त्यसमा उल्लेख गर्नुपर्ने विषयहरूको सम्बन्धमा उल्लेख गर्नुहोस् भनेर सोधिएको छ। 2+8 भनेर प्रश्नलाई खण्डीकरण गरिएको छ। अब नेपालमा प्रदेश निजामती सेवाको किन आवश्यकता पर्यो त? सङ्घमा त निजामती सेवा थियो, स्थानीय सेवा पनि छ हामी कहाँ। अब प्रदेश स्तरमा चाहिँ निजामती सेवाको आवश्यकता किन पर्यो? यसको त आवश्यक पर्नुको कारणहरू, स्पष्ट कारणहरू हामीले उल्लेख गर्नुपर्ने हुन्छ। प्रदेश स्तरमा निजामती सेवाको आवश्यकता पर्नुका मुख्य कारणहरू देहाय बमोजिम छन्। सङ्घीयताको संवैधानिक कार्यान्वयन गर्न, पहिलो त सङ्घीयताले त्यही भनेको छ, सङ्घीयताको संवैधानिक कार्यान्वयन गर्न, प्रदेश तहको सार्वजनिक नीति निर्माण र सेवा प्रवाहलाई नियमित र प्रभावकारी बनाउन, तीन तहको सरकारको बीचमा प्रशासनिक अन्तर सम्बन्ध कायम गर्न, प्रशासनिक है, राजनीतिक हुन्छ, विधायकी हुन्छ, न्यायिक हुन्छ, अन्तर सम्बन्ध आर्थिक हुन्छ। तीन तहको सरकारको बीचमा प्रशासनिक अन्तर सम्बन्ध कायम गर्न, प्रदेश तहमा हुने कर्मचारी अभावलाई सम्बोधन गर्न, स्थानीय स्तरमा प्रशासनिक जवाबदेहिता र स्वायत्तता प्रदान गर्न, अनुकूलित सेवा वितरणको कस्तो आवश्यक छ, कस्तो अनुकूल हुन्छ त्यहाँ, त्यहाँको भूगोल, त्यहाँको आर्थिक सामाजिक अवस्था, परिवेश अनुसार चाहिँ अनुकूलित सेवा वितरणको आवश्यकता पुरा गर्न, प्रादेशिक स्वायत्तताको अधिकारको प्रयोग गर्न, प्रदेश तहमा विकास व्यवस्थापनलाई नतिजामूलक बनाउन र राज्यको केन्द्रीकृत प्रशासनिक मानसिकता हटाउन। यी कारणले चाहिँ प्रदेश निजामती सेवाको आवश्यकता पर्छ। यो प्रश्न नै महत्त्वपूर्ण छ है। सङ्घीयताको संवैधानिक कार्यान्वयन गर्न, प्रदेश तहको सार्वजनिक नीति निर्माण र सेवा प्रवाहलाई नियमित र प्रभावकारी बनाउन, तीन तहको सरकारको बीचमा प्रशासनिक अन्तर सम्बन्ध कायम गर्न, प्रदेश तहमा हुने कर्मचारी अभावलाई सम्बोधन गर्न, स्थानीय स्तरमा प्रशासनिक जवाबदेहिता र स्वायत्तता प्रदान गर्न, अनुकूलित सेवा वितरणको आवश्यकता पुरा गर्न, प्रादेशिक स्वायत्तताको अधिकारको प्रयोग गर्न, प्रदेश तहमा विकास व्यवस्थापनलाई नतिजामूलक बनाउन र राज्यको केन्द्रीकृत प्रशासनिक मानसिकता हटाउनको लागि चाहिँ प्रदेश निजामती सेवाको आवश्यकता छ।
र त्यही प्रदेश निजामति सेवाको चाहिँ हामी तयारी गरिरहेका छौँ। अब कोशी प्रदेश लोकसेवा आयोग ऐनमा गरिएको पदपूर्तिको विज्ञापन सम्बन्धी व्यवस्था र पदपूर्तिको विज्ञापनमा उल्लेख गर्नुपर्ने विषय चाहिँ कहाँ छ त? कोशी प्रदेश लोकसेवा आयोग ऐन 2076 को परिच्छेद 4 मा पदपूर्ति सम्बन्धी कानुनी व्यवस्था र दफा 24 मा त्यसको चाहिँ रिक्त पदको पूर्तिको लागि गर्ने विज्ञापन सम्बन्धी व्यवस्थाहरू उल्लेख गरिएको छ। ल हेर्नुहोस् है, के व्यवस्था छ त यो चाहिँ तपाईँलाई म परिच्छेद 4 को व्यवस्था हो, पदपूर्ति सम्बन्धी व्यवस्था। पदपूर्तिको माग चाहिँ कसरी गर्छ, पहिला म माग भन्छु अनि विज्ञापन मात्रै भन्छु। यहाँ विज्ञापन मात्रै सोधिएको छ। प्रदेश निजामति सेवाको रिक्त पदपूर्तिका लागि सम्बन्धित निकायले तोकिए बमोजिमको माग फारममा सम्बन्धित सेवा, समूह, उपसमूह, श्रेणी वा तह, पद सङ्ख्या, कार्य विवरण र न्यूनतम योग्यता समेत उल्लेख गरी मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय मार्फत आयोगमा पठाउनु पर्नेछ। अनि पदपूर्तिको माग सम्बन्धी अन्य व्यवस्था चाहिँ आयोगले आफै निर्धारण गर्छ त्यो। अब दफा 24 मा हेर्नुहोस्, विज्ञापन प्रकाशन गर्ने भनेर के हो? प्रदेश लोकसेवा आयोगले, यो कोशी प्रदेशको सन्दर्भमा मात्रै लागू हुन्छ है। फेरि प्रदेश लोकसेवा आयोगले प्रदेश निजामति सेवा, प्रदेश अन्य सरकारी सेवा र स्थानीय सरकारी सेवाको रिक्त पदपूर्ति गर्नको लागि वार्षिक कार्यतालिका बनाई विज्ञापन प्रकाशन हो। के हो त नियम भन्दा वार्षिक कार्यतालिका बनाई विज्ञापन प्रकाशन गर्नुपर्ने छ। अब उपदफा 2, दफा 23 बमोजिम पद सङ्ख्या निर्धारण भएपछि आयोगले खुल्ला प्रतियोगिता तथा बढुवाद्वारा पदपूर्ति गर्न छुट्टा छुट्टै विज्ञापन प्रकाशन गर्नुपर्नेछ। पदपूर्तिका लागि आयोगले लिने परीक्षाको लागि विज्ञापन गर्दा देहायको विवरण खुलाउनु पर्छ। हो, हाम्रो प्रश्नले मागेको यही हो। के विवरण खुलाउनु पर्यो त? हेर्नुहोस्, यो 9वटा विवरणहरू खुलाउनु पर्ने हुन्छ। रिक्त पद सङ्ख्या, सेवा र समूह कति छ? जस्तो 10 प्रशासनमा हो भने समूह के हो? सामान्य प्रशासन हो कि लेखा हो? त्यसरी रिक्त पद सङ्ख्या, सेवा र समूह, न्यूनतम शैक्षिक योग्यता, तालिम र अनुभव आवश्यक हुने भएमा सो कुरा, परीक्षा दस्तुर कति लाग्ने हो, यो पैसा भनेको हो यो, फारम बुझाउने म्याद, स्थान, परीक्षा हुने मिति तथा परीक्षाको तरिका र परीक्षाको माध्यम, भाषा कुन हुने हो, दरखास्त फारम बुझाउने अन्तिम म्यादमा आवश्यक पर्ने उमेरको हद, प्रचलित कानुन बमोजिम स्थापना भएको सम्बन्धित व्यावसायिक परिषदमा दर्ता अद्यावधिक वा नवीकरण आवश्यक हुने भएमा सो कुरा, जस्तो प्राविधिकतर्फ स्वास्थ्यको अहेब, अनमीहरूको, डाक्टरहरूको आवश्यक पर्छ स्वास्थ्यकर्मी, र प्राविधिक तर्फ अब इन्जिनियरिङ सेक्टरमा नि यो आवश्यक पर्न सक्छ, सम्बन्धित परिषदमा दर्ता गर्नुपर्ने हुन्छ। दरखास्त पेश गर्ने तरिका, पाठ्यक्रम र अन्य आवश्यक कुराहरू, 9वटा कुराहरू चाहिँ खुलाउनु पर्ने हुन्छ। अब उपदफा 4 मा चाहिँ उपदफा 3 बमोजिम विज्ञापन प्रकाशन गर्दा आयोगले कम्तीमा प्रदेश स्तरका दैनिक समाचार पत्र, आयोगको वेबसाइट वा आवश्यकता अनुसार सञ्चारका अन्य माध्यम मार्फत विज्ञापन प्रकाशन गर्ने वा गराउनेछ। ल, यो चाहिँ विशेष तपाईँहरूले हेर्नुहोला साथीहरू। हामीले लगभग हिजोको परीक्षाको सरसर्ती फिडब्याक चाहिँ गऱ्यौँ। यसमा साथीहरूको केही छ भने प्लिज तपाईँहरूले अब एकछिन हामी केही बेर छलफल गर्न सक्छौँ। हेलो हेलो हेलो
सर नमस्ते।
नमस्ते।
सर एउटा कुरा, अब हामी त प्राय नयाँ नयाँ छौँ कि।
हजुर हजुर, भन्नुहोस् न।
हजुर, खासै डेफिनेसन र कन्क्लुजनमा पनि अलिक समस्या भएकोले हजुरले एक दुईवटा फिडब्याक चाहिँ परीक्षामै लेख्ने तरिकाले दिन मिल्छ?
मिल्छ मजाले। यसो गरौँ न त, अर्को हप्ता छ नि।
हजुर सर।
अर्को हप्ताको क्वेसनमा 14वटा प्रश्न हुन्छ होइन?
हजुर सर।
टोटल 14वटा ठ्याक्कै एक्जाममा जे लेख्ने म त्यही प्रिपेयर त्यो अलिकति टाइम चाहिँ लाग्छ मलाई पनि, फेरि मेहनत गर्नुपर्ने हुन्छ होइन? त्यो त मौलिक लेखन गर्ने हो नि त होइन?
सर हजुर।
ल, नेक्स्ट विकको चाहिँ तपाईँहरूलाई एकदम मेरो पूर्व ऊ नै भयो, के हो पूर्व के
हस् सर, हुन्छ, thank you. हस्, त्यसैको लागि भनेर नि।
जानकारी नै भयो। ठ्याक्कै तपाईँ एक्जामको कपीमा जे लेख्ने हो नि, ठ्याक्कै त्यो अनुसारको म प्रिपेयर गर्छु।
हजुर सर। हस्, thank you sir.
Sir चाहिँ पनि मुचुल्का र मुचुल्कामा खासै त्यति धेरै डिफरेन्स के छ र सर?
नेक्स्ट विक तपाईँहरूले त्यस्तो डिफ्रेन्स छैन, मैले भनिहालेँ नि, पहिला सरजमिन भनिन्थ्यो, आजकल मुचुल्का भन्ने शब्द बढी प्रयोग हुन्छ। घटनास्थलमा भएको साक्षी रोहबरमा भएको कुराहरूको जे उपलब्ध छ देख्ने, जान्ने, सुन्ने र त्यहाँ भएको वस्तुस्थिति नै सरजमिन मुचुल्का त हो नि। त्यो
डेफिनेसन लेख्दा एउटै लेख्न मिल्यो नि, होइन र?
सर।
मजाले मिल्यो। हजुर हजुर, अर्को साथी।
सर, पर्यटन यो रोजगारको वर्तमान अवस्था भन्छ नि लेख्नलाई त्यो डाटा।
रोजगारको।
हजुर, त्यो डाटाको कुरा लेख्ने कि सकारात्मक नकारात्मक भनेर लेख्ने?
तपाईँले डाटाको कुरा नि थोरै उल्लेख गर्दा राम्रो हुन्छ। अब सकारात्मक नकारात्मक कुरा त लेख्नै पर्यो नि। वर्तमान अवस्थाको चित्रण गर्नुहोस् भन्दा त डाटा अनिवार्य हुन्छ। तपाईँले समीक्षा गर्नुहोस् भन्दाखेरि सकारात्मक नकारात्मक अवस्था कस्तो छ भन्दा चाहिँ विदाउट डाटा पनि समीक्षा गर्न सक्नुहुन्छ। तर समीक्षा गर्दा सकेसम्म डाटालाई लिँदा चाहिँ तपाईँको आधिकारिक स्तरीय हुन्छ र तपाईँले अङ्क प्राप्त गर्ने सम्भावना नि बढी हुन्छ।
थोरै सकारात्मक नकारात्मक लेख्दा हुन्छ कि?
सकारात्मक नकारात्मक पनि लेख्दा हुन्छ। त्यसरी लेख्दा चाहिँ स्ट्रङ पोइन्ट लेख्नु होला। तपाईँको उत्तर विदाउट डाटा पनि लेख्न सकिन्छ है, तर विदाउट डाटा लेख्दा अलिकति स्ट्रङ पोइन्टमा तपाईँले लेख्नु होला। तपाईँको प्रेजेन्टेसन चाहिँ अलिकति दरिलो हुनु पर्यो कि गर्विलो हुनु पर्यो कि, बुझ्नुभयो नि?
सर, त्यो कुरा
त्यस्तो ट्रिक त हामीले तपाईँलाई सिकाउने नै हो होइन, कसरी परीक्षामा सफल हुने, बढीभन्दा बढी अङ्क प्राप्त गर्ने, सहज रूपमा लेख्ने, तपाईँहरूलाई फेसिलिटेसन गर्ने, सहजीकरण गर्ने हो हामीले।
हजुर, समीक्षाको कुराहरू धेरै बुकमा हेर्छु सर, त्यो बेगर डाटाको लेखेको छ।
तपाईँले पनि यस्तो हो, सकेसम्म तपाईँलाई त ल हेर्नुहोस् त, तपाईँहरू यङ जेनेरेसनको मान्छे, अहिले हात हातमा मोबाइल इन्टरनेट छ, डाटा पनि अब आधिकारिक डाटा चाहिँ खोज्नु पर्यो। डाटा खोज्न के समस्या छ भन्नुहोस् त? तपाईँको मुख्य मुख्य विषयसँग सम्बन्धित तपाईँले एक दिन दुई दिन नेटमा बसेर खोज्नु भने तपाईँले आफैले डाटा कलेक्ट गर्न सक्नुहुन्छ।
हजुर।
त्यो कहीं जानु पनि पर्दैन, कसै किताब पनि हेर्नु पर्दैन।
सर, पत्रकारिता अनुसारको हुन्छ है सर?
तपाईँले आर्थिक सर्वेक्षणै हेर्नुहोस् त, 81-82को, त्यहाँ कति धेरै डाटाहरू छ, त्यो पनि एउटा आधिकारिक तथ्याङ्क हो।
यो सर। सर, डाटा अनुसार लेखे धेरै राम्रो हो है सर?
त्यो राम्रो हो नि, ठोस र स्तरीय उत्तर हुन्छ नि त, त्यो त आधिकारिक हुन्छ।
ए।
तपाईँले तिनवटा वाक्य लेख्नुभन्दा एउटा डाटा दिनु त्यो इफेक्टिभ हुन्छ।
हस्, हुन्छ। ए, हस्, हुन्छ सर, thank you.
त्यसरी चाहिँ गर्नु होला। केही छैन, अब यो मजाले तयारी गर्ने हो। अघि बहिनीले रिक्वेस्ट गर्नुभएको जस्तो ठ्याक्कै तपाईँलाई परीक्षामा के लेख्ने अस्तिको हप्ता नि मैले गर्न खोजेको थिएँ, म अलि बिजी भएर हो। नेक्स्ट विकमा चाहिँ तपाईँहरूलाई मजाले एकदम फिनिसिङ फाइन आन्सर भन्छ नि, फाइन आन्सर तपाईँहरूले पाउनुहुनेछ। ल,
सर नमस्कार।
नमस्कार।
के अरे, यो एन्सरको विषयमा त अब हजुरले ठ्याक्कै फिनिसिङै लेख्यो भने अब के भन्छ, ए अब ए टु जेड घोकेर लेख्यो भने मात्रै त हो, नत्र यसरी बुझाएरै लेख्दा पनि त आफूले पढ्यो भने त यो अनुसार लेख्न सकिन्छ नि त, नत्र फेरि
त्यो त फिडब्याक भनेकै कहाँ जाँचमा ठ्याक्कै के लेख्ने, त्यो त पृष्ठपोषण दिने। फिडब्याकको अर्थ तपाईँहरूलाई पनि थाहा छ नि होइन? फिडब्याक भनेको पृष्ठपोषण दिने हो। पृष्ठपोषण भनेको के हो? पहिला तपाईँले कुनै काम गर्नुभयो, त्यसको पछाडि चाहिँ सुझाव दिने। हिजो तपाईँले परीक्षा दिनुभयो, आज हामीले सुझाव दिने। केही मिस्टेक भएको रहेछ, दायाँ बायाँ भएको रहेछ भने त्यसलाई राइट ट्र्याकिङ गर्ने, कुनै कुरा स्पष्ट भएको छैन भने प्रकाश पार्ने नै हो, होइन र?
हजुर यो हजुर, अर्को हजुरले के भन्छ, यो एक्जाम सम्बन्धी नै क्वेसन गर्न लागिरह, जस्तो अब हामी चाहिँ काठमाडौँबाट टाढा छौँ, त्यही भएर त अनलाइन क्लास लिइराखेको छौँ। अनि यो हामी जो टाढा छौँ, हामी रहेकोहरूले चाहिँ यसरी एक्जाम दिएर त्यो कपी चाहिँ फेरि हजुरहरू अथवा इन्स्टिच्युटलाई बुझाएर हाम्रो लेखाइ कस्तो छ भन्ने टाइपको मूल्याङ्कन फिडब्याक यस्तो टाइपको चाहिँ हुन्न सर यो?
हजुर। ए, यो चाहिँ फेरि इन्स्टिच्युटमै कन्सल्ट गर्नुपर्ने हुन्छ। उहाँहरूले अनलाइनमै कपी चेक गरेर फिडब्याक दिने अथवा त्यसलाई प्रिन्ट गरेर उ गर्ने त्यस्तो व्यवस्था चाहिँ मलाई पनि त्यो आधिकारिक थाहा भएन होइन।
हजुर।
तपाईँले खोज्नु भएको कुरा चाहिँ मैले बुझेँ, तपाईँको कुरा चाहिँ म इन्स्टिच्युटमा राख्छु। जस्तो
म चाहिँ खास चाहिँ समस्या चाहिँ त्यही नै हो सर, पढिन्छ, लेख्न खोज्यो एउटा, अब सब कति धेरै टपिक हुन्छ, त्यो घोकेर पनि सम्भव नहुँदो रहेछ। अनि एउटा दुइटा लेख्यो, त्यस पछाडि त अलमल्ल परिन्छ, अनि मिलाएर लेखिन्छ, भयो कि भएन भन्ने कुरै थाहा भइराखेकै हुँदैन कि।
हजुर। ए, त्यसको लागि चाहिँ म एकचोटि इन्स्टिच्युटमा सम्पर्क गर्छु। तपाईँले सानोतिनो एक दुईवटा क्वेसनहरू मात्र भएको त्यस्तो लेख्नु भएको छ भने चाहिँ मेरो वाट्सएपमा पठाइदिँदा नि हुन्छ, म हेरेर तपाईँलाई फिडब्याक दिन्छु। तपाईँले कतिसम्म अङ्क प्राप्त गर्न सक्नुहुनेछ त्यो पनि म भनिदिन्छु होइन।
हजुर।
यदि तपाईँलाई त्यस्तो छ भने एक दुईवटा कुनै क्रिटिकल इम्पोर्टेन्ट क्वेसनहरू लागेको छ भने चाहिँ मेरो वाट्सएपमा पठाइदिँदा नि हुन्छ तपाईँले।
ए सर, हस्, धन्यवाद सर। म चाहिँ खासमा यही समस्या भएरै क्लास लिएको, यो रिटर्नकै लागि।
म नयाँ नयाँ भए नि।
ए ल, त्यस्तो त्यस्तो भयो भने चाहिँ मेरो वाट्सएपमा पठाइदिनु होला तपाईँले। एक दुईवटा प्रश्न मात्र भयो भने। पुरै परीक्षाको सन्दर्भमा चाहिँ फेरि इन्स्टिच्युटलाई नै रिक्वेस्ट गर्नुपर्ने हुन्छ, इन्स्टिच्युटसँगै कोअर्डिनेसन गर्नुपर्ने हुन्छ, होइन?
हजुर।
यो कुरा पनि म राख्छु।
हजुर।
एक दुईवटा प्रश्नहरू मात्र भएको सन्दर्भमा चाहिँ तपाईँले मेरो वाट्सएपमा पठाइदिनुहोस्। म तपाईँलाई चाहिँ हेरेर फिडब्याक गरेर तपाईँले कति नम्बर प्राप्त गर्नु सक्नुहुनेछ, फर्दर के गर्ने भन्ने कुरा पनि म दिन्छु।
ए हस् सर, thank you sir.
हस्, welcome. ल साथीहरू, अब हामी आजलाई यति गरौँ कि साथी अन्य साथीहरूको केही छ ल भन्नुहोस्।
सर, वाट्सएप नम्बरहरू सेन्ड गरिदिनु न।
अघि मैले सेन्ड गरिसकेको थिएँ बहिनी, तपाईँले हेर्नु भएन क्या? हेर्नु त च्याटमा, 9812071414, वासुदेव गजुरेल, भक्तपुर, काठमाडौँ, नेपाल।
ए हस् सर, हस्।
9812071414 है। ल।
Hello hello sir.
हजुर हजुर, के साथीले केही भन्न खोज्नु भएको हो? अर्को एकजना साथीले।
हजुर हजुर सर।
भन्नुहोस् त प्लिज।
सर, एउटा कुरा।
भन्नुहोस् न।
सर, यो बजेट जुन छुट्याएको हुन्छ नि,
हजुर।
अनि यो बजेट र अनुदानमा के फरक छ सर?
बजेट र केमा?
अनुदानमा।
ए, बजेट र अनुदानमा त फरक छ। बजेट मार्फत पनि अनुदान दिन सकिन्छ, होइन? अनुदान र बजेटको त कन्सेप्टै फरक छ नि।
हजुर।
बजेट भनेको वार्षिक आय व्ययको अनुमान हो, अनुमानित विवरण हो। अनुदान भनेको फिर्ता गर्न नपर्ने गरी दिएको रकम चाहिँ अनुदान हो। यो चाहिँ अब आन्तरिक, बाह्य, संस्थागत, अन्तर्राष्ट्रिय रूपमा पनि हुने गर्दछ। अनुदान सशर्त पनि हुने गर्दछ, निशर्त पनि हुने गर्दछ। अनुदान र बजेटमा त फरक छ। बजेटको दायरा फराकिलो हुन्छ, अनुदानको दायरा चाहिँ कम हुन्छ।
ए
बजेटले सबै पक्षलाई समेटेको हुन्छ, अनुदानमा चाहिँ मुख्य गरेर दुई पक्ष हुन्छन्, अनुदान दिने र अनुदान प्राप्त गर्ने पक्ष। बुझ्नुभयो नि?
हजुर, पछि फिर्ता गर्ने गरी पनि अनुदान दिइन्छ?
फिर्ता गर्ने त अनुदानै हुँदैन, त्यो त ऋण भइगयो नि। अनुदान भनेको फिर्ता गर्नु पर्दैन तपाईँले, तर सशर्त अथवा निशर्त हुनसक्छ।
ए ए
बुझ्नुभयो नि? शर्त राखेर पनि दिन सक्छ, शर्त नराखी पनि दिन सक्छ के अनुदान।
हजुर हजुर।
अनुदान फिर्ता गर्नु पर्दैन, चाहे वैदेशिक होस् चाहे आन्तरिक होस्।
ए त्यही त अनुदान। ए हुन्छ सर।
यसलाई अङ्ग्रेजीमा GRANTS grants भनिन्छ अनुदानलाई है। ल।
ए ए।
सर सर, अनि यो सशर्त अनुदान अनि विशेष अनुदानहरू त यो फिर्ता गर्नु पर्यो होइन लास्टमा यो?
ओके ल। अनुदान फिर्ता गर्नै पर्दैन नि, कहाँ फिर्ता गर्नुपर्छ? अनुदानको अर्थै फिर्ता गर्नु नपर्ने हो। तर त्यहाँ तोकिएछ नि, अनुदानलाई पनि चार प्रकारले वर्गीकरण गरेको छ नि त। वित्तीय समानीकरण अनुदान, सशर्त अनुदान, समपूरक अनुदान, विशेष अनुदान। भनेको अर्थ के हो? वित्तीय समानीकरण भनेको के हो? वित्तीय रूपमा समान हैसियत कायम होस् भनेर दिइने वित्तीय समानीकरण। सशर्त भनेको निश्चित शर्त तोकेर दिइने अनुदान, तर फिर्ता गर्नु पर्दैन। समपूरक भनेको काहीँ चाहिँ कार्यक्रम गर्नलाई अपुरो हुने भयो, त्यसलाई पूर्ण बनाइदिने। जस्तो मसँग चाहिँ 100 रुपियाँ चाहिन्थ्यो, 60 रुपियाँ भयो, 40 रुपियाँ थपिदिएपछि समपूरक भयो, समपूरक अनुदान। विशेष क्षेत्र, वर्ग, लिङ्गको चाहिँ के त आवश्यकता पुरा गर्ने अथवा कार्यक्रम सञ्चालन गर्न दिइने विशेष अनुदान। कुनै पनि अनुदान फिर्ता गर्नु पर्दैन। बुझ्नुभयो नि?
सर।
हजुर।
मानव चाहिँ अनुदान दियो होइन, नेपाल सरकारले चाहिँ स्थानीय तहलाई या प्रदेश तहलाई अनुदान दियो, अनि चाहिँ स्थानीय सरकारले चाहिँ केही काम गरेन भने त्यो पैसा पनि फ्रिज भएर जान्छ नि?
हजुर। केही काम नगर्ने, अब अनुदानको त्यस्तो भन्ने त हुँदैन होइन। अब दिइसकेपछि त्यो अनुदान रकम अब तपाईँको यस्तो हुन्छ, एक तहबाट अर्को तहमा फ्रिजिङ त त्यही तहमा मात्रै हुन्छ। सङ्घको बजेट फ्रिज हुँदा सङ्घकै सञ्चित कोषमा जान्छ, प्रदेशको बजेट फ्रिज हुँदा प्रदेशको सञ्चित कोषमा जान्छ। त्यसरी अर्को तहको सरकारमा जाँदै जाँदैन, त्यही लेभलमा बस्छ क्या त्यो। अर्को त तहगत सरकारमा फिर्ता जाँदैन के।
सर, यो खर्च
यसको मतलब चाहिँ जस्तो सुन्नुहोस् न, तपाईँ जापानले अनुदान दियो नेपाललाई 3 अरब होइन, 3 अरब रुपियाँ जापानले अनुदान दियो, यो वर्ष खर्च भएन, अब त्यो फर्केर जापान जाँदैन के, त्यस्तो हो। बुझ्नुभयो नि? ल।
बुझेँ बुझेँ।
ओके ल, अब हामी धेरै नगरौँ सर, टाइम भयो भनेर मलाई यहाँ होस्टले भनिसक्नु भएको छ। ल, सम्पूर्ण साथीहरूलाई आजको यो अनलाइन कक्षामा अत्यन्त शालीन एवं सक्रिय सहभागिताको लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
सर।
पुनः हामी अर्को शनिबारी श्रृङ्खलामा भेट्ने नै छौँ। तबसम्मको लागि हामी सबै टिमलाई बिदा दिनुहोस्। धन्यवाद, नमस्कार, शुभरात्रि।